All right. So yes, welcome to Sunway Show College to Corporate, and yes, of course, आज पनि हामी एकदमै इन्ट्रेस्टिङ कुराकानी गर्नको लागि भनेर आइसकेका छौँ। So podcast is all about sharing the knowledge, college to corporate. कलेजबाट ग्रेजुएट भइसके पछाडि कर्पोरेट जाँदाखेरिको एक्सपिरियन्स के कस्तो हुन्छ, कसरी जाने भन्ने खालका कुराहरू। And yes, of course, we invite different level of guest होइन, र उहाँहरूको एक्सपिरियन्स सेयरिङहरूले गर्दाखेरि अफकोर्स तपाईँहरूलाई and whoever is watching us will be getting insights के गर्दा बेस्ट हुन्छ भनेर। And this show is presented by Sunway College. It's in graduates and under graduates IT, management र मार्केटिङ। सो आजको लागि हाम्रो यो पोडकास्टमा we have Nidesh Duwaji. He is the founder of Ingrails. We'll be knowing more about like उहाँको journey, what he is doing so far, and कसरी चाहिँ लाइक हुन्छ नि उहाँको एप्लिकेसन्स, एउटा वेदा भन्ने applications is running over the world, त्यसको बारेमा पनि हामी बुझ्नेछौँ। सो सबैभन्दा सुरुमा let's welcome the guest. So निदेशजी, स्वागत छ हजुरलाई सनवे कलेजको कलेज टु कर्पोरेटमा।
हजुर, thank you.
Okay, सबैभन्दा सुरुमा कलेज टु कर्पोरेट भन्ने बित्तिकै what comes in your mind?
हजुर। I guess college corporate भन्ने बित्तिकै अब कलेजको स्टुडेन्टहरूलाई अब त्यहाँ कलेजमा जे पढे पनि the business world out there is different नि, त्यो ब्रिज गर्ने ग्याप जस्तो फिलअप हुनेको लागि जुन नलेज चाहिन्छ नि, त्यसको लागि रन हुने सो जस्तो लाग्यो मलाई चाहिँ।
Yes, of course, sir. त्यसको लागि नै हो we are meeting and we are going to have a wonderful conversation होइन। यसै मैले हजुरको इन्ट्रोडक्सनमा चाहिँ फाउन्डर अफ इनग्रेल्स मात्रै भने होइन, is there anything else like we need to know more about you?
त्यो नै हो, I am founder of Ingrails. Actually Ved, अहिले त वेद र इनग्रेल्स is kind of synonymous. सबै जे इनग्रेल्समा छ द्याट्स वेद है, त्यो प्रडक्ट नै is kind of company कि। अर्को भनेको I'm also part of CNI IT Council. So त्यहाँबाट भनौँ न रेगुलेसन्स, रुल्स, पोलिसिसहरूमा के के चेन्ज गर्नु मिल्छदेखि हाम्रो त्यो कुराकानीहरू हुन्छ त्यहाँ, प्लस त्यहाँबाट के के गर्नु मिल्छ स्टार्टअप वर्ल्डमा, IT वर्ल्डमा, त्यो भयो। अर्को भनेको चाहिँ नेपाल यङ अन्टरप्रेनर्स फोरम भन्ने छ, जुनको म काठमाडौँ च्याप्टरको एक्जिक्युटिभ कमिटी मेम्बर पनि छु। यहाँबाट चाहिँ हामीले अन्टरप्रेनर्सहरूलाई चाहिँ हुन्छ नि एउटा कनेक्ट हुनको लागि एउटा ठाउँ अनि अन्टरप्रेनर्सहरूलाई हेल्प हुने प्रोग्राम्सहरू रन गर्छौँ कि। अनि I guess यो सबभन्दा, I guess यो सबभन्दा ठुलो अन्टरप्रेनर्सको ग्रुप नै हो नेपालभरि, मोर देन 600। इभन काठमाडौँ च्याप्टरमा मात्रै हाम्रो मोर देन 110 मेम्बर्स हुनुहुन्छ होइन। सो अहिले हामीले यहीँबाट एनवाइएफबाटै, एनवाइएफ काठमाडौँ च्याप्टरबाटै हामीले स्टार्टअप अवार्ड पनि गर्न लागेको छौँ। I think भोलिबाट चाहिँ हाम्रो फर्म खुल्छ। सबै स्टार्टअप त्यहाँ हुनुहुन्छ भने if you want to apply, if you are below 4 years old होइन, you can apply. राम्रै अवार्ड्सहरू छ, मेन्टरसिप राम्रो छ, एक्सपर्ट्सहरू राम्रो हुन्छ। सो अभियसली म वेद त भयो, त्यो सँगैसँगै पनि नेपालमा चाहिँ स्टार्टअप कम्युनिटी ग्रो गर्नुतिर पनि लागिरहेको छु, सो that त्यो इकोसिस्टम नै पुरै अपलिफ्ट होस् कि। त्यो भएपछि जबसम्म इकोसिस्टम बन्दैन केही पनि बन्दैन क्या। अनि स्टिल हाम्रो चाहिँ स्टिल बेबी स्टेप्स चाहिँ छ भन्छु म इकोसिस्टम बिल्ड गर्नलाई। त्यसलाई चाहिँ अलिकति बनाउनु पनि म अलिकति अगाडि बढिरहेको छु।
All right. So भने पछाडि you're in the journey of के भन्छ फर्मिङ the स्टार्टअप्सहरू अनि हेल्पिङ देम भनौँ न होइन। So that's a good initiations भने अहिलेको मार्केटमा, अहिलेको के भन्छ कन्टेक्समा we really need that, किनभने कति स्टार्टअपहरू एउटा नयाँ कन्सेप्ट लिएर आउनुहुन्छ and because of lack of support maybe होइन, अनि केही समय पछाडि कम्पनी गेट भ्यानिस्ड कि। सो जस्तै फर्मको बारेमा भन्नुभयो हजुरले, लाइक बिलो के अरे 4 इयर्स भनेपछि it's a business, right? It's not age, right? It's a business.
भन्नाले?
भन्नाले 4 वर्ष रन भइसकेको बिजनेस छ भने चाहिँ they can apply नि त?
होइन, 4 वर्षभन्दा मुनिको।
ए, 4 वर्षभन्दा मुनिको।
हजुर।
ए, okay.
So if the company is 4 years old by tomorrow, they cannot apply.
A, ओके, सो यदि तपाईँको बिजनेस 4 वर्षभन्दा कममा छ भने चाहिँ यो एनवाइएफको यो स्टार्टअपमा चाहिँ तपाईँहरूले आफ्नो फर्म पनि सबमिट गर्न सक्नुहुन्छ।
So त्यो भएर चाहिँ।
So yes, we really wanna know तपाईँको करियर जर्नी, किनभने कलेज टु कर्पोरेटमा what comes first is like career. करियरलाई चाहिँ कसरी ग्रुम गर्दा बेस्ट हुन्छ भन्ने खालको कुरामा हामी कुरा गरिरहेको हुन्छौँ। अनि के गर्दा बेस्ट हुन्छ, किनभने अहिलेको यो सोको फर्मेट पनि त्यही नै हो। इन्डस्ट्रियल ग्यापले गर्दाखेरि चाहिँ most of the youth are के भन्छ, they are unaware about their career path, के गर्दा बेस्ट हुन्छ भन्ने कुराहरू। सम के भन्छ, some have to go abroad for the career होइन, अनि स्टार्ट there new journey बाहिर नै होइन, अथवा I don't like के कुराले गर्दाखेरि चाहिँ यो इन्डस्ट्रियल ग्याप फुलफिल हुन्छ भन्ने कुरामा अझै हामी क्लियर हुन खोजिरहेको छौँ। And we are inviting different guest and we are sharing, getting knowing भनौँ न तपाईँको त्यो डिफ्रेन्ट गेस्टको एक्सपिरियन्सहरू पनि। हजुरको लागि करियर भन्ने बित्तिकै के के कुरा पप्छ भन्छ हजुरको माइन्डमा?
I think मेरो लागि करियर भनेको चाहिँ अभियसली होइन, करियर भन्ने बित्तिकै आफूलाई एउटा सर्टेन प्लेटफर्म भनौँ न, कहीँसम्म पुऱ्याउनुको लागि एउटा त्यो जर्नी हो कि मेरो लागि करियर। त्यो जर्नीमा चाहिँ अब आफूलाई मन लागेको काम गरेर अनि मेरो सर्टेन अब मलाई चाहिने कुराहरू सर्टेन होला, मेरो एम्बिसन्सहरू त्यो फुलफिल गर्नलाई चाहिँ चाहिन्छ, त्यो पाथलाई चाहिँ म करियर जस्तो हेर्छु। अब मेरो लागि चाहिँ करियर त्यही हो। अब अहिलेको लागि चाहिँ जुन तरिकाले मैले करियर हेरेर आएको छु, वेदलाई एउटा ठाउँसम्म पुऱ्याउने, अनि फर्दर मोर त्योभन्दा अगाडि चाहिँ स्टार्टअप इको सिस्टममै के गर्ने नेपालमा, त्यो चाहिँ मैले एउटा बाटो बनाएको छु र त्यहीमा लागिरहेको छु।
ए, that's awesome. जस्तै हजुरले करियरको जर्नी स्टार्ट गर्दाखेरि लाइक did you work कुनै कम्पनीमा पनि कि डाइरेक्टली स्टार्टेड your own?
होइन, I work for company and then हामी तिनजना, the three co-founders in Ved, we used to work in the same company. अनि हामी त्यहीँबाट निक्लेर नै we form a company called Ingrills, त्यसरी भएको।
ए, ओके। सो भनेपछि it's not like हुन्छ नि you directly jump into the business line, होइन त?
ए, होइन, त्यो चाहिँ So I didn't work for long है, I guess around one year, त्योभन्दा नि कम चाहिँ। अनि and then we jump into forming our own company. So त्यति धेरै पनि छैन मेरो कम्पनीमा एक्सपिरियन्स।
अनि लाइक जस्तै there are so many platform नि त, धेरैवटा सेक्टरमा चाहिँ you could have like हुन्छ नि चुजन, तर IT सेक्टरमा चाहिँ वाइ?
आइटीमा चाहिँ I think अब कस्तो भन्दाखेरि म सानैबाट, मैले धेरै भन्छु, म सानैबाट कम्प्युटर चलाउनु थालेँ कि 1990sको भनौँ न, के अरे मिलेनियल्स भएपछि अब सुरुमा कम्प्युटर आएको एजै थियो। म सानोबाट कम्प्युटर चलाउनु थालेँ अनि I started programming, I started learning other things होइन कम्प्युटरको। अनि त्यसमै मेरो इन्ट्रेस्ट भयो कि बच्चाबाट। अनि I feel like त्यो प्रोग्रामिङ गर्दा, कम्प्युटर चलाउँदा त्यो एकदम सजिलो हुन्थ्यो मलाई। I feel like this is something that I love to do होइन। अनि त्यही भएर म कम्प्युटर इन्जिनियरिङ पढ्न गएँ। त्यसपछि अनि त्यो करियर पाथै त्यही भयो कि त्यहीँबाट।
Okay, so like we really wanna know like हजुरको बिगिनिङ स्टेप्सहरू कि, किनभने this might help अहिलेको युथहरूलाई पनि to get enroll into IT sector if they are interested होइन।
हजुर।
कतिपय चाहिँ यतिकै पनि आइरहनु भएको हुन्छ कि IT पढ्ने भनेर, अनि लास्टमा गएर they end up into doing something else होइन। सो त्यो खालको के भन्छ डिफ्युजन नहोस् लाइफमा भन्ने हिसाबले चाहिँ like what really help you this हुन्छ नि to decide like यो okay, IT is the best thing that I need to know? Like you already said तपाईँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो भनेर। Is there any other like who encourage you to go into IT अथवा it's your own self?
I guess motivation चाहिँ अब भनौँ न त्यो टाइममा चाहिँ if you look at 90s होइन, IT boom नै भइरहेको थियो कि। माइक्रोसफ्टको Bill Gates was kind of big हुन्छ नि हट टपिक त्यो टाइममा। अनि जति पनि हामीले देख्थ्यौँ त्यति कर्पोरेट सेलिब्रिटीहरू, उनीहरू आइटीबाट आइरहेको थियो। त्यसले गर्दा नि यो हुन्छ नि अलिकति इन्फ्लुएन्सियल पर्सनालिटीहरू सबै आइरहेको भयो। त्यसले नि अलिअलि त बायसनेस ल्यायो होला आइटीतिर। तर अर्को कुरा के भन्दाखेरि what I believe is टेक्नोलोजीले धेरै कुरा सल्भ गर्न सक्छ कि, if not all, most of it है। अनि टेक्नोलोजी भन्दैन केही न केही तरिकाले कम्प्युटरसँग रिलेटेड छ कि आइटीसँग रिलेटेड छ, त्यो चाहिँ मलाई एकदमै। अनि त्यो जुन चाहिँ तपाईँलाई त्यो प्रोग्रामिङ गर्न आउनु, अटोमेसनहरू गर्न आउनु, हार्डवेयर चलाउन आउनु, त्यो चिजहरूले चाहिँ you get a set of powers के, जसले गर्दा तपाईँले धेरै ठुल्ठुलो कामहरू गर्न सक्नुहुन्छ। अनि I think त्यसले गर्दाखेरि चाहिँ म आइटीमा आएको है। सो प्रब्लम सल्भ गर्नलाई टेक्नोलोजी चाहिँ धेरै नै हेल्पफुल हुन्छ है। सो त्यस्तो प्रब्लमहरू पनि छ जुन हामीले टेक्नोलोजी नभएको सल्भ गर्न सक्दैनौँ। सो त्यो देखेरै म आइटीमा आएको। I think आइटीमा जो आउन खोज्नु भएको छ उहाँहरूलाई म के भन्छु भन्दाखेरि एक्सप्लोर फ्यु, सबै कुरा एक्सप्लोर गर्नुहोस् कि, अरू पनि हेर्नुहोस् पहिला। के भन्दाखेरि IT नै सबै कुरा होइन, तर तपाईँ आइटीमा आइसक्नु भयो, if you want to change careers then do it होइन। अब पढेकै काम गर्नुपर्छ भन्दैन, you can always change. एक वर्ष दुई वर्षमा त्यो पढेर you can अरू पनि पढ्न सक्छ, अथवा पढ्दै नपढे पनि त्यो ठुलो कुरा होइन if you're good at things होइन।
You can always change.
सो म के भन्छु भन्दाखेरि करियर चेन्ज गर्नु तपाईँलाई जस्तो कुनै टाइम पोइन्टमा लाग्छ भने you have to change careers के, तपाईँलाई ठिक लाग्छ भने। अनि IT त जसै पनि ब्याक एन्डमा हो नि त। तपाईँले अब भनौँ न खेती, उहाँहरूको startup, they are agriculture company एक तरिकाले, they are startups अनि they are agriculture company, अनि बल्ल IT हो कि। हामी एजुकेसन कम्पनी हो अनि IT company पनि हो कि। सो IT एक्लै भन्दा पनि स्टार्टअप्सहरू कस्तो हुन्छ भन्दाखेरि अरू बिजनेस कुनै हुन्छ अनि त्यसलाई चाहिँ IT support गरिरहेको हुन्छ। So that's a combination of both कि।
अफकोर्स, लाइक अब अहिलेको कन्टेक्समा there are companies and that those companies are having IT peoples over there working होइन। के भन्दाखेरि टेक्नोलोजीसँग के भन्छ इन्भल्भ पनि हुनु पऱ्यो होइन। एन्ड IT छैन भने त्यो कम्पनी कसरी सस्टेन गर्ने भन्ने कुरा पनि आउँछ। So it's a part of any business भनौँ न होइन। लाइक अहिलेको कन्टेक्समा त there are so many courses in the आइटीभित्र पनि, होइन? तर I guess तपाईँको लाइक त्यो टाइममा चाहिँ यस्तो खालको अभाइलेबल कोर्सेसहरू त थिएन होला, होइन? And what really like help you to हुन्छ नि डिसाइड लाइक हुन्छ यो चाहिँ this will be the best है, यसरी चाहिँ गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने खालको कुराहरू के छ?
I think मैले प्रोग्रामिङ सिक्दाखेरि चाहिँ I think I was fortunate, होइन? राम्रो टिचरहरू इभन 3-4मै पढ्दाखेरि हाम्रो टिचरहरू प्रोग्रामिङ एकदमै राम्रो टिचरहरू हुन्थ्यो, जसले हाम्रो प्रोग्रामिङ सिकाउनु भयो। अनि त्यसपछि प्रोग्रामिङ कति कुरा त आफै गर्दै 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 सिक्यो। अहिले त you get tons of tutorial videos, this and that, होइन? जहाँबाट सजिलो सिक्न सक्नुहुन्छ। अब यो नै ठिक हुन्छ भन्दा पनि if you are looking at a problem अनि if you try to solve it, होइन? कुनै पनि प्रब्लम हाम्रो प्रोग्रामिङमा अथवा कुनै पनि प्रब्लम सल्भिङमा के हुन्छ भने you see a problem and you try to find way to solve it के। You attack it from different sides. सबै काम गर्दैन तर एउटा न एउटा काम गर्छ, अनि त्यसपछि अर्को स्टेपमा अर्को काम गर्छ, अनि you just continue doing that के। अनि त्यसरी चाहिँ प्रब्लम सल्भिङ स्किल्स आउँछ कि। सो थाहा नै हुँदैन if you तपाईँलाई प्रब्लम थाहा छ तर त्यो प्रब्लमको सानो सानो अरू प्रब्लम हुन्छ रिलेटेड, त्यो थाहा हुँदैन। When you jump into that problem, then you see those smaller problems अनि you start finding ways to solve them के। त्यो भएर चाहिँ ठ्याक्कै यो नै गर्नु भन्दा नि केही सल्भ गर्नु छ भने मैले त्यो भने it's a kind of process के त्यो गर्नुको लागि। अनि त्यो गर्दै जाँदाखेरि के हुन्छ भने एक्सपिरियन्स आउँछ कि। अनि कुनै प्रब्लम तपाईँले देख्नु भने अनि काइन्ड अफ नो अब यो चाहिँ यस्तो टाइपको रहेछ, यो चाहिँ यस्तो टाइपको रहेछ, अनि अलिकति त्यो एक्सपिरियन्स अनि आफूले गेन गर्ने नलेज जोडेर नै अनि त्यो हुँदै जान्छ कि त्यो प्रोसेस नै हो। अनि प्रोग्रामिङ भनेको चाहिँ अघि मैले जोडेको आइटीको कुरामा के भन्दाखेरि चाहिँ प्रोग्रामिङ भनेको I guess अहिलेको टाइममा चाहिँ it's kind of skill जसलाई पनि चाहिने कि म्याथ्स भन्छ जस्तो यो बेला म्याथ्स भन्थ्यो नि, अझ प्रोग्रामिङ एटलिस्ट बेसिक लेभलमा चाहिँ I think next जेनेरेसनलाई चाहिन्छ नै कि। सो त्यो भएर।
ए okay, so like definitely अहिले Ingrails is doing so fine, होइन? Like the Ved is going international प्लेटफर्ममा पनि। अनि like when I came to know Ingrails is there, अनि त्यतिखेर चाहिँ I used to call like हुन्छ it's a software development company भनेर, होइन?
हजुर।
But besides software development company, you guys are doing extra कामहरू भनौँ न, होइन?
हजुर।
इनग्रेल्समा पनि। सो इनग्रेल्स भन्ने बित्तिकै it's a के अरे एजुकेसन बेस्ड के भन्छ इन्डस्ट्री भनौँ न, होइन त? लाइक एडटेक भनौँ न।
हजुर।
ए ओके, सो हजुरहरूको लाइक हुन्छ नि वेद आउनुभन्दा अगाडि पनि how was the हुन्छ नि जर्नी के, how you started हुन्छ नि? डेफिनेटली स्टार्टिङ फेजमा चाहिँ it's always so hard नि त। कति अघि हामीले कुरा गऱ्यौँ लाइक कति स्टार्टअपहरू चाहिँ within certain time like they vanish पनि, होइन? त्यस्तो खालको फेजहरू आएको थिएन। You really wanna know like हजुरको त्यो इनग्रेल्सवाला त्यो करियर जर्नी सुरुमा चाहिँ कि?
इनग्रेल्स चाहिँ हाम्रो कसरी सुरु भयो भन्दाखेरि चाहिँ हामी आउटसोर्सिङ गरिरहेको थियौँ, अरू कम्पनीहरूलाई प्रडक्ट बनाइरहेको थिएँ। अनि भूकम्प भयो अनि तिनजनाले अब घरबाट बसेर काम गर्ने गाह्रो कि अब टाइम तिनजना पार्टनर्सहरू घरबाट आफ्नो घरबाट काम गरिरहेको थिएँ। अनि टाइमिङ नमिल्ने कि कहिले कता गर्छ कहिले कता गर्छ, अनि त्यो सिङ्क नहुने होइन। अनि त्यो भएर चाहिँ let's setup company भनेर कम्पनी सेटअप गऱ्यो। अनि we build products, quite good products for few international brands. त्यसपछि त्यो भएपछि चाहिँ we start our own product Iteri भन्ने, because we wanted to build a product for ourselves के, किनभने we knew हामीले राम्रो प्रडक्ट बनाउँछौँ because we have work with international clients अनि उनीहरू खुसी थियो भने चाहिँ we build good products हामीलाई थाहा थियो होइन। सो we were भनौँ न confident in what we could build के त्यो क्वालिटीमा।
So Iteri was the first product है?
अनि yeah, Iteri was the first product.
ए okay.
अनि I think Reef, Sanko, Kathi Rolls, Burger Shack, all those 18, 19 chains used to use that product होइन। तर what we figure out was त्यो चाहिँ एकदम अर्ली थियो एउटा त त्यो टाइपको प्रडक्ट लागि। अनि the market size was really small कि। अब बिजनेस गर्दाखेरि हामी त्यसपछि के सिकियो भन्दाखेरि it's not just about product is त्यो प्रडक्ट त हो, प्रडक्ट राम्रो चाहिन्छ, बट then त्यसको एराउन्डमा जुन त्यो हुन्छ नि इको सिस्टम हुन्छ नि, like you need to know the market, कति छ मार्केट साइज, मार्केट रेडी छ कि छैन। You can always build एकदमै भनौँ मोडर्न टेक्नोलोजी अथवा मोडर्न प्रडक्ट्स अनि मार्केटलाई युज गर्नु नआउने हुनसक्छ, or they might not need it कि। हामीले हेर्दा त एज अ इन्जिनियर जति राम्रो जति धेरै चिज राख्यो त्यति राम्रो जस्तो लाग्छ, तर मार्केटलाई त्यो नचाहिरहेको हुनसक्छ अथवा त्यो मार्केट रेडी प्रडक्ट नै होइन नहुन सक्छ। त्यो टाइममा त्यो मार्केट रेडी प्रडक्ट थिएन, थियो तर एकदम मार्केट साइज एकदम सानो थियो कि। सो त्यो भएर हामीले चाहिँ अब केमा जाने त, अप्सन भनेको नेपालमा tourism, health, education, obvious options. So टुरिज्मको कुरा भयो, but then we skip tourism किन भन्दाखेरि it was a lot of thing. त्यो टुरिज्ममा धेरै कुरा गर्न सकिन्थ्यो तर धेरै कुरा एकदम गाह्रो तरिकाले गर्न सकिन्छ त्यो टाइममा। अनि हेल्थमा चाहिँ I guess त्यो डिसिजन मेकिङ प्रोसेसै गाह्रो हुन्छ होइन। So we jump into education कि। अनि एजुकेसनमा हामी जम्प गर्दा पनि we try to find something that nobody has done नेपालमा चाहिँ।
अनि हामी के पत्ता लाग्यो भन्दाखेरि चाहिँ रिजल्ट सफ्टवेयर छ, एटलिस्ट डेस्कटप बेस छ तर छ, रिजल्ट सफ्टवेयर छ, एकाउन्टिङ सफ्टवेयर छ, तर एउटा कहाँ चाहिँ मान्छेहरूले मतलब कुनै कम्पनी ट्याप इन गरेको थिएन भने मोबाइलहरू आउँदै थियो, इन्टरनेट सस्तो हुँदै थियो, कम्युनिकेसनको लागि मोबाइल युज गर्ने भन्ने कन्सेप्ट पनि ट्याप इन गरेको थियो नि त्यतिर। अनि we thought it was a good idea. हामीले मार्केट रिसर्च गऱ्यो, कुरा गऱ्यो, अनि everybody thought that it could actually work out कि। अनि हामी त्यही कुरा गरेर पिच गऱ्यो, अनि त्यही नैबाट हाम्रो सुरु भयो कि, एन्ड it work out है। सो I guess त्यसरी चाहिँ हाम्रो जर्नी सुरु भयो।
ए ओके, सो भने पछाडि यो you started एउटा एप्लिकेसन्स, तर त्यो एप्लिकेसन्सको लङ भिजन नभएकोले गर्दाखेरि you start another one, होइन?
या।
जुन चाहिँ अब अहिले हेर्ने हो भने it's like going beyond the vision, होइन त? So like Ved is completely into education sectors, होइन? And you said like communications ग्यापिङको लागि पनि it is working on, like how, कसरी चाहिँ भइरहेछ त्यो कुराहरू, जनता जान्न चाहन्छन् भने जस्तै।
ए अब कम्युनिकेसन ग्यापिङको कुरा, कम्युनिकेसन ग्याप मेटाउने कुरामा चाहिँ it's kind of हुन्छ नि, हाम्रो प्यारेन्ट्स पार्टिसिपेसन इन एजुकेसन एकदम चाहिन्छ भन्छ होइन, because प्यारेन्ट्सलाई थाहा हुनु नै बच्चाहरूलाई पनि राम्रो हो कि यो चाहिँ प्यारेन्ट्स नो के भइरहेछ आफ्नो बच्चासँग, स्कुलमा के भइरहेछ, त्यो थाहा भएपछि त्यो हुन्छ नि, प्यारेन्ट्सले त्यो अनुसार बच्चाहरूलाई डिल गर्नेदेखि लिएर के भइरहेको छ करेक्सन गर्नेदेखि सबै गर्न सक्नुहुन्छ कि। त्यो चाहिँ अब कस्तो भन्दाखेरि स्कुलले फोन गर्यो प्यारेन्ट्सलाई, फोन नलाग्ने, बिजी प्यारेन्ट्स फोन नउठ्ने, एसएमएस सेन्ड गर्यो वास्ता नगर्ने। अनि हामीले चाहिँ त्यो के सोच्यो भन्दाखेरि मोबाइल एपमा दिउँ, नोटिफिकेसन दिउँ अथवा केही दिउँ होइन, मोबाइल एपमा देखिराख्ने, अनि त्यो टिचर स्कुललाई पनि थाहा हुने हेर्नु कि हेर्नु भने त्यहाँबाट सुरु भयो। तर अहिले त तपाईँले हेर्नु चाहिँ बस छुट्यो थाहा हुन्छ प्यारेन्ट्सलाई, खाजा खायो खाएनदेखि लिएर रिजल्ट कस्तो छ, मेरो पे गर्नुपर्ने हो bills, they can pay with one click, स्कुलमा के भयो, बच्चाहरूको भनौँ न बच्चाहरूले राम्रो गरेछ नराम्रो गरेछ, अल those things चाहिँ उहाँहरूलाई तुरन्तै थाहा हुन्छ। मोबाइल एप हो, वेब अथवा मोबाइल एप, अनि आफूसँग भइरहेको छ, they get notifications, त्यो एपमा गएर नि हेर्नुहुन्छ, अनि they get all the information कि अब त्यो इन्फर्मेसन हुनु नै कम्युनिकेसनको लागि इजी, त्यो कम्युनिकेसन भनेको त्यो इन्फर्मेसन फ्लो हो नि त। सो त्यसरी चाहिँ सजिलो हुन्छ।
So it's a kind of like information systems भनौँ न, होइन? Ved is doing. Okay, definitely यो एप्लिकेसन चाहिएको नि हो अहिलेको मार्केटमा, किन भन्दाखेरि everybody are like so busy in their own life, होइन?
हजुर।
अनि as you said, like parents are lacking on हुन्छ नि knowing what their child wants होइन, चिल्ड्रेन वान्ट्स भन्ने कुराहरू। अब हाम्रो टाइममा कुरा गर्नु पर्दाखेरि डेफिनेटली प्यारेन्ट्सको मिटिङ हुन्थ्यो, बोलाउनु पर्थ्यो प्यारेन्ट्सहरूलाई, एन्ड then they have like डिस्कसन्सहरू पनि होइन, यताउताको कुराहरू। बट then again कतिपय प्यारेन्ट्सहरू आउनुहुन्न थियो, जसले गर्दाखेरि त्यो बच्चाले चाहिँ के सिकिरहेछ, के भइरहेछ त्यो बच्चाको, होइन, एजुकेसनको पार्टमा चाहिँ कहाँ पुगिरहेछ भन्ने खालको कुराहरू ल्याकिङ नै थियो नि त।
अभियसली।
अनि समटाइम्स लाइक त्यो के भन्छ डिस्टेन्सले गर्दाखेरि पनि त्यो भनौँ ल्याकिङ भइरहेको पनि हुन्थ्यो। But like this application is really helpful, it is making त्यो के भन्छ clearing the gap of the distance पनि, होइन त?
त्यो हो। प्लस अब वेद त not just communication, is all in one system होइन। स्कुलमा जे पनि हुन्छ वेदको थ्रुबाट हुन्छ। रिजल्ट भयो सिस्टममै वेदको, एकाउन्टिङ भयो, लाइब्रेरी भयो, इभन खाजाको बसको होइन कुराहरूदेखि लिएर एनालिटिक्सदेखि लिएर एडमिसनदेखि लिएर whatever happens in schools त्यो सबैको लागि वेद हो कि। So we started as a communication app सानो, but then we started adding features that schools wanted कि। सो त्यो हुँदै जाँदाखेरि चाहिँ now we call it all in one system. अझै हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चर फर स्कुल भन्छ। सो तपाईँको अब तपाईँले बिल्डिङ सरी कलेज खोल्नु पऱ्यो, स्कुल खोल्नु पऱ्यो, you need buildings, desk, bench होइन, त्यो फिजिकल इन्फ्रास्ट्रक्चर भयो। तर तपाईँलाई स्कुल रन गर्नलाई स्कुल भनौँ न रन गर्नलाई डिजिटल चिज पनि चाहिन्छ। त्यो डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ हामी हो कि। कुनै पनि टाइममा तपाईँ अनलाइन जानु पऱ्यो, कोभिड सोभिड भयो अथवा केही भयो, फेरि तुरुन्तै अनलाइन जान सक्नुहुन्छ। अनलाइन एसाइनमेन्ट, अनलाइन क्लासेसदेखि लिएर सबै तपाईँलाई बिलिङ भने पनि मैले अघि सबै फेसिलिटीहरू त्यहीँ हुन्छ। So you require no other things कि स्कुलमा। सो त्यो भएपछि स्कुल पुरै अटोमेटिक हुन्छ कि।
सर, म एकदमै पपुलर भएको मेरो माइन्डमा चाहिँ जस्तै प्यारेन्ट काउन्सिलिङका कुराहरू पनि हुन्छ कि हुँदैन त्यसमा आखिर?
हजुर। प्यारेन्ट्स काउन्सिलिङ कुराहरू अहिले चाहिँ छैन, might be in the future, हामी त्योतिर पनि लाग्छौँ, किनभने that is a very important topic है।
या, एक्ज्याक्टली। किन भन्दाखेरि what I want in the applications is, होइन, तपाईँको जस्तै किनभने parents are also busy, teachers are busy doing their works, होइन? अनि जस्ट काउन्सिलिङको पार्टमा लाइक वेयर I can हुन्छ नि see face to face and I can talk to the parents, like यस्तो यस्तो भइरहेको छ है भन्ने खालको कुरा भने it might really help, like हुन्छ नि गेट मोटिभेसन्स पनि।
ए होइन, त्यो त हाम्रो छ नि, प्यारेन्ट्स can no के भइरहेको छ बच्चाहरूको, त्यो सबै भनौँ न अब स्कुलले राख्नु कम्प्लेन्स यताउतादेखि लिएर राम्रो भएको नराम्रो भएको, they can actually see that है। अब त्यसलाई चाहिँ काउन्सिलिङको रूपमा हेर्ने भने चाहिँ त्यो पहिल्यै छ, तर प्यारेन्ट्सलाई फोकस गरेर एनालिटिक्सहरू पनि छ, तर प्यारेन्ट्सलाई नै सर्टेन त्यो मेट्रिक्स भनौँ न को रूपमा मतलब सर्टेन चिजहरू इन्फर्मेसन दिने एनालिटिक्स गरेर त्यसमा चाहिँ हामी काम गर्दैछौँ। तर अहिले चाहिँ त्यो छैन। बट then अरू सबै डेटा तपाईँको के भइरहेको छ बच्चाहरूलाई रिभ्यू के दिइराख्नुपर्छ, मेरिट डिमेरिटको लिस्टहरू हुन्छ, स्कुल्समा के भइरहेको छ, उसको रिजल्ट के भइरहेको छ, त्यसरी हेर्ने भए चाहिँ त्यसलाई काउन्सिलिङ भन्नुहुन्छ नि, त्यो त पहिल्यै वेदमा टोटल छ।
त्यो त छ, त्यो त छ।
हजुर।
Okay, fine. हामीसँग केही स्क्रिन नभएकोले गर्दा we cannot C त्यो भेद एप्लिकेसन होइन, but definitely Ved is there.
हजुर
So हामीले अनलाइनबाट हेर्न सक्छौँ के कस्तो छ भनेर चाहिँ होइन।
हजुर हजुर।
यो चाहिँ तपाईँको कस्तो स्कुललाई मात्रै फोकस हो कि अरू एजुकेसन इन्डस्ट्री जस्तै हाम्रो कलेजेस भनौँ न?
होइन, कलेजेसलाई युजिसीको हाम्रो सबै छ होइन, कलेज युजिसीको युजिसी कम्प्लायन्स छ, कलेजहरूलाई छ। मन्टेसरीहरू सबैले चलाउनुहुन्छ, युरोकिड्सदेखि लिएर चाहिँ मन्टेसरीहरू चलाउनुहुन्छ। So it's for any kind of educational organization.
A okay, भने पछाडि हाम्रो लाइक काइन्ड अफ किन्डर गार्डनको मन्टेसरीले पनि या।
हजुर, मन्टेसरीदेखि लिएर it can go up to university.
A okay, I get to know like almost 900 plus schools in Nepal, within Nepal, they are using Ved भनेर होइन।
हजुर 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 हजुर,
सो भने पछाडि चाहिँ तपाईँको नेपालको पूर्वदेखि पश्चिमसम्म Ved is going.
छ। हजुर,
You seems to be so busy त्यसो भए।
बिजी चाहिँ I guess as a startup founder म मात्र होइन, सबै नै बिजी हुन्छ होला, किन भन्दा we are in a startup भनेको कस्तो भन्दाखेरि चाहिँ you need to भनौँ बिजनेसेस भनेको तपाईँको ट्रेड बिजनेसेस, रियल इस्टेट, त्यसमा चाहिँ के हुन्छ भन्दा मोनिटरी ट्रान्जेक्सन बढी हुन्छ अनि एउटा certain fix way of doing things हुन्छ कि हाम्रो के हुन्छ भन्दा you constantly keep on innovating new things होइन, new way of doing things, new way of solving problems, better way of solving problems, अनि you always come across new problems.
Okay.
किन भन्दा प्रब्लम सल्भ गरिरहेको छ भने you always come across new problem के। किन भन्दा तपाईँले अब गाडी बेच्नुभयो, सरी त्यसो नभनौँ, तर एउटा के बेच्नुभयो, रियल इस्टेटको कुराहरू तपाईँले जग्गा किन्नुभयो बेच्नुभयो भने चाहिँ त्यो एउटा प्रोसेस हुन्छ। त्यो भएर तपाईँले you can always find people who can do it better than you. स्टार्टअपमा पनि त्यो छ, तर के भन्दाखेरि you always find new problems to solve क्या। त्यो भएर जहिले पनि बिजी भएको अहिलेको टाइममा त यसो मान्छेहरू पनि भेट्नु पऱ्यो, अहिले त इकोसिस्टम पनि बिल्ड गर्नु छ, कम्युनिटी पनि बिल्ड गर्नु छ, अल those things, त्यसले गर्दा पनि म बिजी भइरहेको छु।
A okay, I really wanna know like हुन्छ नि, I really wanna ask पनि यो कुरा चाहिँ होइन। I know like सक्सेसलाई हामी डिटरमाइन गर्न सक्दैन, but what I just see within you is you are a successful entrepreneur.
हजुर,
Being a successful entrepreneur, like तपाईँको there are team working for your organization, working for Ved and all होइन। Do you also have to work त्यो पार्टमा लाइक हुन्छ नि एज अ डेभलपर बसेर बिहाइन्ड के अरे बिहाइन्ड the scene भन्छन् नि, आफैले पनि कोडिङ गर्नुपर्ने त्यस्तो गर्नुपर्छ कि there are like developers who is work?
I think coding is one of the things that I love to do है एकदमै। तर for the last 4 years I have not done a line of coding, so मेरो त्यो कामै होइन अहिले। सो there अहिले डेभलपमेन्ट हामी तिनजनाले गर्दैन। सो I am Sujit tech, still टेकमै involve छ सुजित, सञ्जन अपरेसनमा इन्भल्भ छ, हाम्रो फाइनेन्स अफिसर हुनुहुन्छ, he looks after all the finances. अनि अब डिफ्रेन्ट भनौँ न, अब ग्रोथ अफिसर छ, कम्युनिकेसन अफिसर छ, अनि मार्केटिङ अफिसर, मार्केटिङ म्यानेजर छ। अहिले हाम्रो रिसेन्टली क्रिएटिभ डिरेक्टर पनि आइरहेको छ है। सो त्यो सबै आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी छ। म चाहिँ के गर्छु भन्दाखेरि मेरो पार्ट एक्ज्याक्टली भनेको ग्रोथ र स्केलिङ हो कि।
हजुर।
सो कहाँनिर ग्रोथ हुनसक्छ, अब विदेशमा लाँदाखेरि को मान्छेसँग कुरा गर्ने, कहाँ लाने, कुन मार्केटलाई हेर्नेदेखि लिएर नेपालभित्रै पनि अब नम्बर्स कसरी छिटो बढाउन के गर्न सकिन्छ त्यो पार्टमा हेर्छु म। अनि त्यो पार्टमा चाहिँ धेरै जस्तो के हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ I have to meet a lot of people कि, अनि त्यसको लागि हिँड्नुपर्छ। त्यो चाहिँ मेरो पार्ट भयो अहिलेको लागि।
सो नम्बर्स भन्ने बित्तिकै I get to know like 1.8 millions active users are using Ved भनेर चाहिँ होइन।
हजुर,
1.8 million is like a huge number अहिलेको लागि।
हजुर,
अब इन्टरनेसनल मार्केटमा the app is running होइन।
या
अब हजुरको लाइक अरू टार्गेट के कुन कुन हुन्छ, कुन कुन कन्ट्रीमा चाहिँ भेदलाई चाहिँ इन्ट्रोड्युस गर्नु प्लान गर्नुहुन्छ हजुर?
एक्ज्याक्टली चाहिँ अहिले नभनौँ, किनभने ब्रुनाईमा हामी छौँ होइन, it's a very good market, premium market, but then South एसियामा पनि हामीले अरू ठाउँ हेर्दा माइट बी इमर्जिङ नेसन्स, कुनै पनि वर्ल्डभरिको हाम्रो सबै नै टार्गेट हो कि अहिले नभए नि फर्दर इन्टु the future हामी सबै नै ठाउँमा जाने प्लानमा छौँ।
Okay, ओके, राइट, हुन्छ। सो what if like भनौँ अब कम्पिटिसनको जमाना छ के अरे नितेशजी होइन, and there are company who are like doing work education सेक्टरमा नै, they are building up some सफ्टवेयर्सहरू पनि होइन।
हजुर हजुर हजुर
Do you think like you do you think or do you believe like you are also into competitions or you are doing so fine than others, अथवा कोही आएर तपाईँलाई कम्पिटिसनमा हराउन सक्छ भने त्यस्तो केही छ कि छैन?
एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ competition is always good के मार्केटलाई पनि हामीलाई पनि पुस हुन्छ है। अहिले केसमा हेर्दाखेरि चाहिँ we stand out एकदमै है, तर एउटा के भन्दाखेरि कम्पिटिसनले डिथ्रोन गर्न सक्दैन त म भन्दैन, तर the only thing is we can always keep doing better के। हामीलाई कसैले हामी अगाडि हामीले आफूले राम्रो गरिरहेको छौँ भने चाहिँ अनि हामी अगाडि छौँ भने I believe we can. किन भन्दाखेरि अब त्यही जेफ बेजोसले भने जस्तै हरेक कम्पनीको टाइम सर्टेन सर्टेन टाइममा उसलाई अर्कोले रिप्लेस गर्छ। एज अ कम्पनी हाम्रो काम के हो भन्दाखेरि त्यो टाइमलाई चाहिँ इलोङ्गेट गर्ने कि as a founder, as a कुनै पनि कम्पनीको मेम्बर, त्यो अरूले हामीलाई डिथ्रोन गर्ने टाइमलाई लम्बाउने हो। त्यसको लागि हामी इनोभेट गरिराख्नु पऱ्यो कन्टिन्युसली। कन्टिन्युसली हामीले टिम बढाउँदै जानु पऱ्यो, प्रडक्टहरूको भनौँ, प्रडक्टहरू के के चाहिने, हामीले मार्केटमा के चाहियो त्यो बुझ्दै जानु पऱ्यो, अझै बुझ्नु पऱ्यो। सो त्यो बनाउँदै जाँदाखेरि I think competition is good. मलाई चाहिँ I am more into collaboration than competition. अनि मलाई कम्पिटिसनको अलिअलि नलेज चाहिँ हुनुपर्छ, तर म आफू प्रडक्टमा फोकस हुन्छु rather than competition, because I think we are ahead of the curve के अहिलेको लागि। अनि we know things that others do not के। अब सफ्टवेयर लेभलबाट हेर्दाखेरि चाहिँ एउटा एउटा युआई बनाउनु सजिलो, it's not that hard होइन। तर त्यो सफ्टवेयर हुन्छ, यस्तो सानो सानो चिजहरू हुन्छ जुन हामीले मार्केटलाई एकदम बुझेर बनाएको चाहिँ धेरै सजिलो गर्छ। अनि यत्रो टाइममा यत्रो टिमले यो मार्केट बुझेर बनाएको चिज अहिलेको लागि चाहिँ I think it's better. अब into future we will always be trying to keep improving. त्यो चाहिँ हाम्रो टार्गेट हुन्छ।
So Ingrills is into competitions होइन? सो अब अहिले like there are so many IT colleges होइन, and then graduates are getting graduated भनौँ न होइन, आइटीको कोर्सेसहरूमा। अनि what do you think, like Ingrills जस्तै खालको कम्पनी स्टार्ट हुन, किनभने अलरेडी you like कम्पिटिसन्सको जमाना छ, सो इनग्रिल्सलाई फरक पर्दैन, Ingrills is doing the best होइन। बट then again इनग्रिल्स जस्तै कम्पनी फर्म गर्नको लागि चाहिँ what really graduates needs to know, के कस्तो प्रिपेरेसन्स गर्नुपर्छ अथवा के कुरा बुझेको चाहिँ हुनुपर्छ?
अब यो company to, sorry, college to corporate भन्ने बित्तिकै I guess corporate र startup, they are quite different things है। अहिलेको लागि चाहिँ startup finally end up in corporate, तर सुरुमा चाहिँ स्टार्टअप is startup है। कलेज ग्रेजुएटको आफ्नो पाथ हुनसक्छ। अब कसैको चाहिँ कर्पोरेटमा जाने हुनसक्छ, कसैको स्टार्टअपमा जाने हुनसक्छ आफ्नै। अब म तपाईँलाई स्टार्टअपको अब as a startup founder म के भन्छु भन्दाखेरि चाहिँ, if someone is trying to build a startup है, सुरुमा चाहिँ के गर्नु भन्दाखेरि नगर्नु। नगर्नु है। सुरुमा चाहिँ म के भन्छु भन्दाखेरि नगर्नु if you are trying to follow the trend कि। अनि के भइरहेको छ मार्केटमा भन्दाखेरि मेरो साथीले स्टार्टअप गर्यो, मैले पनि स्टार्टअप गरेँ। मैले के भन्नु, हामी 6-7 वर्ष अगाडि आउँदाखेरि स्टार्टअपमा ह्युमन रिसोर्स पाउनु एकदम गाह्रो थियो कि, किनभने सबै कर्पोरेटतिर जान्थ्यो अथवा आउटसोर्सिङ कम्पनीतिर जान्थ्यो। अनि स्टार्टअप किन जाने म भन्ने सोच्थ्यो। अहिले हेऱ्यो भने चाहिँ स्टार्टअप सबै ट्यालेन्टहरू तानिरहेको छ कि, किन भन्दा we pay good salaries, we are market competitive, हाम्रो इनोभेसन हुन्छ, रमाइलो हुन्छ होइन। सो हामीले तानिरहेको छ कि, हामीले भन्नाले एज अ स्टार्टअप सबै स्टार्टअपले तानिरहेको छ ट्यालेन्ट। अब अहिले के भइरहेको छ भन्दाखेरि मान्छेलाई वा स्टार्टअप भन्ने खतरा चिज रहेछ, म गर्छु भन्ने भइरहेको छ कि। त्यो तरिकाले आइराख्नु भएको छ। तपाईँलाई सिइओ, सिओ अर वाटएभरको फाउन्डर हुनु मन लागेको भएर तपाईँ स्टार्टअप खोल्दै हुनुहुन्छ, नखोल्नु। एकदम राम्रो सजेसन है, because स्टार्टअपमा आएपछि it's like you're diving into यो ब्ल्याक होल जस्तो एउटा, you get sucked in. अनि तपाईँको के को लागि टाइम नै हुँदैन। अनि तपाईँ त्यही लुपमा गइराख्नुहुन्छ कि तपाईँको लागि टाइम हुँदैन, तपाईँको फ्यामिली टाइम हुँदैन, तपाईँको फ्रेन्ड्सको लागि टाइम हुँदैन। कर्पोरेटमा 9 to 5 जब हो, you get paid होइन, salary, you can go anywhere, त्यो हुन्छ कि। तर त्यो भएको भएर तपाईँ यदि तपाईँ डेडिकेटेड हुनुहुन्न, त्यो भनौँ न, उसको लागि आउँदैन हुन्छ नि, don't get into. Second कुरा भनेको के भन्दाखेरि चाहिँ अलिक के ट्रेन्ड देखिरहेको छु मैले भन्दाखेरि बाहिर जाने, बाहिर जाँदाखेरि अब 1-1.5 वर्ष लाग्छ, त्यो टाइममा स्टार्टअप गरिदिउँ न, चले चल्छ, नभए बाहिर जानु। त्यस्तो भने पनि तपाईँ स्टार्टअप नगर्नुहोस् है। म कलेजको जो इन्ट्रेस्टेड हुन्छ उहाँहरूलाई भन्छु। अब थर्ड कुरा के भन्दाखेरि होइन, त्यो पनि होइन, त्यो पनि होइन, म गर्छु नै भनेर गर्नुहुन्छ, आउनुहोस्। स्टार्टअपको लागि अहिले कम्युनिटी बिल्ड हुँदैछ, इकोसिस्टम रोबस्ट हुँदैछ, it's a very good time to start a startup. Startup सुरु गर्नु अगाडि चाहिँ के गर्नु भन्दाखेरि first don't try to copy products. First भनेको अरूले बनाएको प्रडक्ट बनाउनु नखोज्नु, किनभने मार्केट लिडर छ, त्यो प्रडक्ट छ भने 100जना टिम त्यसमा काम गरिरहेको छ, तपाईँ दुईजना आएर एकदम गाह्रो हुन्छ पेनिट्रेट गर्नु। त्यही फिल्डमा तपाईँलाई बनाउनु मन लाग्छ भने यस्तो पोइन्ट पत्ता लगाउनु जहाँ त्यो अर्को कम्पनीले सल्भ गरेको छैन कि, बुझ्नुभयो नि? त्यसलाई म बिचहेड मार्केट भन्छु कि। ठुलो एउटा प्रडक्ट छ, ठुलो कम्पिटिटर छ, उसकै प्रडक्ट बनाउनु लाउनु भएको छ भने चाहिँ तपाईँले 10 चोटि सोच्नुपर्छ। तर उनीहरूले कुनै न कुनै एउटा ग्याप छोडेको हुन्छ कि। अब सबै फिचर एकैचोटि बनाएर जान्छु भन्ने भए त्यो हुँदै हुँदैन कि। सानो एउटा फिचर बनाउनु, सानो एउटा प्रडक्ट बनाउनु जसले चाहिँ त्यो सर्टेन ग्याप फिलअप गर्छ जुन चाहिँ अरूले फिलअप गर्छ, त्यहाँ बिचहेड मार्केट भन्छ। के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ एउटा आइल्यान्डमा एट्याक गर्न जानु लागेको हुन्छ। यो चाहिँ एमआइटी बुट क्याम्पमा हामीले सिकाएको भने, तर त्यो एउटा एकदम राम्रो हो कि। सो बिल अलेटलाई, Bill Aulet, he talks about this. तपाईँ एउटा आइल्यान्डमा एट्याक गर्नु गइरहेको छ है, त्यहाँ चाहिँ उसको 400, 500, 1000जना, सपोज 1000जना आर्मी छ अरे। तपाईँसँग एउटा फ्लिट छ जुन बोटबाट गइरहेको छ, सिपबाट गइरहेको छ, you have only, let's say, 50 people होइन, 50 people. अनि त्यहाँ गएर एट्याक गर्नु पऱ्यो भने तपाईँ सबभन्दा वेल गार्डेड ठाउँमा जानुहुन्न कि, यस्तो ठाउँमा जानुहुन्छ जहाँ चाहिँ 10-15 जना मान्छे होस् कि अथवा मान्छे नहोस्, विकेस्ट पार्ट त्यो बिचमा जानुहुन्छ अनि त्यो त्यहाँ ल्यान्ड गर्नुहुन्छ त्यो बिचमा, अनि you attack that beach, you conquer that beach, अनि you go to next place कि।
The weakest part भन्नु,
सो त्यो भनेको चाहिँ एज अ प्रडक्ट हेर्नु भने ठुलो प्रडक्ट छ भने त्यसको कुनै न कुनै एउटा त्यसले छोडेको ग्याप हुन्छ, त्यो कन्क्योर गर्नु अनि अर्कोतिर मुभ गर्नु त्योभन्दा अलिक ठुलो फिचरमा कि।
विकेस्ट पार्ट या
सो त्यसरी गर्नु भने चाहिँ I think कम्पिटिसनसँग जित्न सकिन्छ, नत्र डाइरेक्ट कम्पिटिसन अब 5-10 करोड बन्द गर्ने वर्षमा कम्पनीलाई 100 जना टिम भएको कम्पनीलाई बिट गर्न गाह्रो हुन्छ कि। त्यसरी जानु। अब होइन एकदम इनोभेटिभ काम गर्दै हुनुहुन्छ भने चाहिँ पहिला मार्केट रिसर्च गर्नु एकदमै राम्रो छ त। You have to research the market. अलिक के देख्छु भन्दाखेरि म यस्तो खतरा चिज बनाइन्छ भने आइडिया आउँछ होइन, अनि कति कुरा चाहिँ टेक्नोलोजी वाइज नमिल्ला तर मिल्ने हुन्छ कि धेरै चिज। तर के हुन्छ भन्दाखेरि उसलाई मार्केट थाहा हुँदैन कि मार्केट साइज यत्रो हुन्छ होइन, त्यो सानो है। अब अहिले भिआर हेडसेटको कुरा आइरहेको छ, नर्सरी बच्चाहरूलाई लाउने अरे कि आइरहनु कतिको त्यो हो राम्रो टेक्नोलोजी, एकदमै राम्रो टेक्नोलोजी, भर्खरैको भर्खरै ट्विङ्कल ट्विङ्कल लिटल स्टार उनीहरूले भनौँ न स्पेसमा गएर पढ्न सक्छ, मार्केटले त्यो लिएला त भनौँ नर्सरीलाई टार्गेट गरिरहेको छ भने म भनौँ कोही पनि एज अ भनौँ न बुझ्ने मान्छेले त्यो सानो बच्चालाई लगेर भिआर लगाइदिँदैन कि। सो त्यो एकदमै हुन्छ नि हाइप भएको टेक्नोलोजी हो। तर त्यसको लागि तपाईँले के गर्नुपर्छ, त्यो तपाईँले टार्गेट गरेको मार्केट सेगमेन्टले तपाईँको प्रडक्ट लिन्छ कि लिँदैन फर्स्ट त्यो बुझ्नु पऱ्यो है। तपाईँको प्रडक्टको लागि मैले इटेरी भने नि इटेरीको हामी मार्केट रिसर्च गर्ने कि इटेरी वाज गुड प्रडक्ट, तर त्यता त्यो मार्केट रेडी थिएन कि। मार्केट साइज यत्रो छ भने तपाईँले के कमाउनुहुन्छ, कसरी ग्रो गर्नुहुन्छ, त्यो मार्केट बुझ्नु, मार्केटसँग क्वेसन गर्नु, मार्केटलाई रिसर्च गर्नु, उनीहरूले के चाहिरहेको छ पेन पोइन्ट पत्ता लगाउनु, अनि त्यसपछि बल्ल प्रडक्टतिर लाग्नु कि, not the other way around. Product बनाउने अनि मार्केटमा के कसरी मार्केटमा बेच्ने भन्दा नि मार्केटले के खोजिरहेको छ त्यो बुझेर प्रडक्ट बनाउनु। And I think that product will sell faster and better कि। And if your product is selling without advertising, word of माउथबाट, then that's a good product. So त्यो बुझेर मात्रै आउनुहोस् कि। अनि राम्रो टिम बनाउनुहोस्, अभियसली एउटा स्किल सेट भएको टिम नबनाउनुहोस्, को फाउन्डर्स डिफ्रेन्ट स्किल सेट भएको बनाउनुहोस्, मिल्ने बनाउनुहोस् होइन। दिनदिनै को फाउन्डर झगडा हुन्छ नि, why start company directly.
त्यो पनि हो। होइन, प्रायः सबैजना त्यो के भन्छ पार्टनरसिपमा काम गर्दाखेरिको ल्याकिङ पार्ट is त्यो हो नि त खासमा। सिमिलर स्किल सेट छ अनि they have like similar mind set पनि, जसले गर्दाखेरि त्यो माइन्ड सेट गेट डिभास्टेटेड होइन, अनि सेपरेसन भइ नै हाल्छ, बिजनेस पनि गएर आउनु एन्ड त्यही बिजनेसबाट अर्को बिजनेस सुरु भइरहेको हुन्छ।
हजुर
त्यो हामीले देखिरहेको कुरा पनि हो। यो चाहिँ लाइक नर्सरीको बच्चाहरूलाई भिआर लगाउने यो खालको कुराहरू पनि आइरहेको छ अहिले मार्केटमा।
आइरहेको छ मार्केटमा।
ओके,
नर्सरी त नभनौँ, 1-2को लागि लाएर त्यो पिरामिड यताउता देखाउने होइन, I don't know त्यो राम्रो हो नराम्रो, म त्यसको एगेन्स्टमा जान्नु। I think 6-7 बच्चाहरूलाई they can यो ठिकै हो, तर हाम्रो टिभी नलाउने बच्चाहरूलाई अब तपाईँ भिआर लिएर लारेको हप्ता हिँड्नु तपाईँ डिसओरिएन्ट हुन थाल्नुहुन्छ कि बिस्तारै।
अनि अफकोर्स यसको पोजिटिभ पार्टहरू धेरै होला सर, नेगेटिभ पार्टमा चाहिँ मेबी ह्युमन ह्यान्डलको के मेन्टलको कुरा पनि आउँछ केसमा होइन।
हो अभियसली
किनभने सानो बच्चालाई भिआर लाउँदाखेरि भिआर भनेको चाहिँ obviously it's like kind of you are seeing things as a real होइन त। अब हुन त we are seeing things in a real पनि, तर भिआरको stuff is different stuff and सानो बच्चादेखि नै त्यो कुरा गर्दाखेरि चाहिँ सायद कतिको इम्प्याक्ट पर्ला उसको मेन्टल हेल्थमा भन्ने खालको कुरा पनि आइदिन्छ।
पर्छ। भिआर चाहिँ एप्लिकेबल कहाँ हुन्छ भन्दाखेरि अब भनौँ न तपाईँ इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, तपाईँले सर्टेन चिजहरू आफूले गर्न मिल्दैन, मेकानिकलको होला, तपाईँ अनसाइट जानु मिल्दैन, प्रिटी गुड। अहिले त त्यो भनौँ न पाइलट्सहरूलाई त यो त एकदमै युजफुल हो। अब इभन अब सर्जनहरूले पनि आजकल त भिआर युज गरेर अपरेसनहरू ट्राई गर्न थाल्छ। तर त्यसलाई टेक्नोलोजी छ भन्दैमा गर्न सकिन्छ भन्दैमा त्यसलाई पहिला सुरुमा त रिसर्च गर्नु पऱ्यो, त्यो बच्चाहरूलाई कस्तो इम्प्याक्ट पर्छ, त्यो अहिलेसम्म भएको छैन, उसको दिमागमा कसरी इम्प्याक्ट पर्छ, अब उसलाई भनौँ न बडीमै भनौँ न फिजिकली नै इम्प्याक्ट पर्ने हुनसक्छ, डिसओरिएन्टेसनहरू यताउता अरू अरू कुरा नै हुन्छ।
एक्ज्याक्ट,
अझै we are trying to अझै जति टाढा बच्चाहरू भइसक्यो प्यारेन्ट्सबाट उसबाट अझै टाढा लाने तरिका पनि हो एउटा। सो अल अफ थिङ्स त्यसलाई मैले ठ्याक्कै त्यो भिआरसँग जोड्न खोजेको कसरी भन्दाखेरि यो कुराकानी हुँदाखेरि आएको कुराहरू म ठ्याक्कै याद आएको। तर अरू चिजहरू पनि छ जुन चाहिँ भनौँ न बनाइदिउँ भनेर बनाउने, मार्केट नबुझिकन, त्यसको साइड इफेक्ट्स यताउता नबुझिकन, अनि त्यसले ब्याकफायर बढी हुन्छ कि हो चलाउला सर्टेन पिपलले, तर ब्याकफायर बढी हुन्छ। अब कुनै प्रडक्ट चल्छ चल्दैन किन भन्दाखेरि यो चल्छ होला भन्ने एजम्सनमा बनाएर चल्दैन धेरै product. If you see startups that fail, सबैभन्दा ठुलो के हुन्छ भन्दाखेरि टेक्नोलोजी राम्रो हुन्छ, प्रडक्ट राम्रो हुन्छ, तर के हुन्छ मार्केट रेडी हुन्न अथवा मार्केटले त्यो चाहेकै हुँदैन कि, त्यस्तो प्रडक्टहरू अभियसली फेल हुन्छ कि।
सो कन्ज्युमर निड्स पनि हामीले अन्डरस्ट्यान्ड गर्नु पर्यो भन्ने कुरा। ओके, सो इनग्रिल्समा अहिले how many peoples are working over यो अन्डर your?
हाम्रो मोर देन 100, तर डिलरसिप नेटवर्क सबै गरेर काठमाडौँमा हाम्रो 80भन्दा पछाडि बढीको टिम हुन्छ काठमाडौँमै। सो त्यो नै हो।
ओके, सो हायरिङ्सहरू भइ नै रहेछ।
हायरिङ्स रेगुलरली भइरहेछ। अब मार्केट ग्याप त थाहा छँदैछ।
हजुरहरूको कम्पनीमा जस्तै मेजर हायरिङ चाहिँ like what sort of peoples you're looking after to get hired कि?
We are looking people from every sector है। हामी सर्टिफिकेटमा त्यति बिलिभ गर्दैनौँ है। So there are people as young as 19, 20 that are working in our company and they are doing really good होइन। There are CAs भनौँ न, इन्जिनियरिङ गरेर मास्टर्स गरेर, and they are also doing good. हामीलाई के भन्दाखेरि if you have skill set अनि if that fits in our company, we need you. अरू कुरा के भन्दाखेरि सर्टेन टाइममा चाहिँ हामीलाई थाहा नै हुँदैन कि सर्टेन यस्तो ट्यालेन्टहरू आउनुहुन्छ जुनलाई चाहिँ हामीले एकोमोडेट गरिदिन्छ because they are talented and they can bring something better, त्यसरी एकोमोडेट गर्छु। अहिलेको मार्केटमा अहिले के छ भन्दाखेरि there are job seekers अनि there are job providers, बिचमा ग्याप के छ भन्दाखेरि चाहिँ नलेज ग्याप छ कि जब खोजिरहेको मान्छेलाई इन्डस्ट्रीको नलेजै हुँदैन कि। त्यो ब्रिजिङ गर्नु चाहिँ कलेजको काम हो होइन। एटलिस्ट कसरी काम हुन्छ, के के टुल्स युज हुन्छ।
This is where we are, sir. Like यो सनवे कलेज
सनवेले गरेको चाहिँ एकदमै राम्रो इनिसिएटिभ, एकदम।
सो कलेज टु कर्पोरेटमा के भन्दाखेरि मैले पनि धेरै धेरै प्लेसमेन्टहरू फेसिलिटेट गरेँ अनि where I came to know is like सबैको मुखबाट इन्डस्ट्रियल ग्यापको कुराहरू नै आयो। स्टुडेन्टले के सोचिरहेछ भन्दाखेरि चाहिँ I will be getting experiences once I get enroll into companies भनेर छ। कम्पनीजले चाहिँ के सोचिरहनु भएको छ भन्दाखेरि चाहिँ I will get के भन्छ स्किलफुल स्टुडेन्ट्स भनेर। So there is missing points के, त्यो कम्युनिकेसन ग्याप भनौँ कि त्यसलाई के ग्याप भन्ने होइन। सो त्यो पार्टमा चाहिँ why not to work out, किन भन्दाखेरि these are the peoples भोलि गएर जब मार्केटमा जान्छन् होइन, जब मार्केटमा गएर आफूलाई सेल गरिरहेको हुन्छन् अनि these are the peoples whom you will be looking after होइन। So why not to like share हामीलाई कस्तो खालको मान्छे चाहिरहेछ अथवा कस्तो खालको स्किल सेट तपाईँले लिनुपर्ने, कस्तो खालको माइन्ड सेट राख्नुपर्ने हो, नलेज तपाईँले लिनुपर्छ कि पर्दैन भन्ने खालका कुराहरू पनि चाहिन्छ। So this is where we are के भन्छ टकिङ अबाउट कि so student need to learn this things, student need to understand college कम्पनीको प्रोस्पेक्टिभ्सहरू पनि एन्ड then त्यही हिसाबको प्रिपेरेसन्सहरू। अनि company also need to know like okay this peoples maybe they are lacking in some of the skills but they are good at other skills भन्ने हिसाबले नेपालको कन्टेक्समा अहिले मेजर मिसिङ पार्ट नै त्यही हो कि we people lack on expressing our self. हामीले कसरी एक्सप्रेस गर्ने त थाहा हुँदैन होइन। अनि even like we are judge being based in एउटा प्रोफाइलमा, अनि त्यो प्रोफाइल कसरी बनाउने त्यसको नलेज पनि छैन। हो, वी कलेजको members we are investing them in their कोर्सेसहरू पनि, नन क्रेडिट कोर्सेसहरू पनि हुन्छ त्यसमा। हाम्रो इभन सनवे is providing ट्रेनिङ्सहरू होइन, कोर्स बेसिसमा ट्रेनिङ्सहरू प्रोभाइड गरिरहनु भएको छ, कोर्स बेसिसमा तपाईँको गेस्ट एक्सपिरियन्सहरू सेयर गरिरहनु भएको हुन्छ होइन, एन्ड अल्सो लाइक प्लेसमेन्टको स्टफ्सहरू पनि गरिरहनु पनि भएको हुन्छ होइन। So this is how like Sunway is trying to fulfill the gap कि, and this is how like graduates are getting to know like अब के के चाहिन्छ भन्ने कुराहरूमा। सो डेफिनेटली सर भोलिको दिनमा तपाईँले कलेजमा आएर ओके we need people भन्नुहुन्छ भने सनवेको स्टुडेन्टहरू चाहिँ एकदम रेडी हुन्छ, किनभने after I join here I can see like so potential students are there क्या, they are initiating to do there so many things होइन।
I think यो नलेज ग्यापको कुरा चाहिँ it goes both ways के। एउटा कुरा त I think market is quite open के चाहिन्छ भन्ने कुरा, because जब डिस्क्रिप्सनहरू थाहा हुन्छ। तर दुइटा कुरा के भन्दा एउटा त कलेजले फेसिलिटेट पनि गर्नु पऱ्यो, अर्को चाहिँ अहिलेको टाइममा स्टुडेन्ट पनि इगरली लर्न गर्नु पऱ्यो क्या। मोस्टली मैले के देख्छु भन्दा they come into IT or doctor, engineering or आफूलाई चाहिएको फिल्डमा अझै पनि प्रेसरले आइरहेको छ धेरै, अथवा के गर्नु थाहा छैन त्यो भएर आइरहेको छ। अनि त्यति न बाहिर कुरा लर्न गर्न खोज्दैन कि। कलेजको साइडमा चाहिँ के छ भन्दाखेरि I guess course base भन्दा प्रोजेक्ट बेस्ड कुराहरूमा धेरै फोकस गर्नु पऱ्यो। मलाई पनि आज एज अ मैले अहिले हायर गर्दैन, तर मलाई यदि कोही आइटीमा हायर गर्नु पऱ्यो, अब मलाई फाइनेन्सको त्यो नलेज नहोला फाइनेन्सको, तर आइटीमा हायर गर्नु पऱ्यो, म उसको गिटहब पेज हेर्छु, उसको प्रोजेक्ट हेर्छु कि, रादर देन उसको सिभी र भनौँ न सिभी र उसको सर्टिफिकेट्स। त्यो राम्रो छ भने I don't care about CV and certificates चाहिँ। सिभीले अहिले जज गर्नै मिल्दैन कि। अनि त्यो आफूले पनि बिल्ड गर्नु पऱ्यो कि आफूलाई। अब सपोज मलाई एउटा चिजमा मनपर्छ भने फर्स्ट इयरदेखि नै बिल्ड गर्नु थाल्नु पऱ्यो कि। कलेज छँदैछ तर म यो गर्दैछु भने त्यो लर्न गरेर त्यसको साइडमा प्रोजेक्टहरू बिल्ड गर्नु थाल्नु पऱ्यो आफैले। अनि त्यो गर्ने मान्छेहरू चाहिँ I think जहाँ पनि पुग्न सक्छ कि, they can हुन्छ नि, जहाँ पनि हायर हुनसक्छ, आफ्नै सुरु गर्छ, because they are doing something, they are learning, they are actual learning कि, not just for the sake of certificates or exams. कलेजले पनि I guess अब हटाउनै पर्छ कि, कोर्स बेस मात्रै भएर जानुभन्दा प्रोजेक्ट बेस भएर जानुपर्छ कि, प्रोजेक्ट बेसमा जानुपर्छ। प्रोजेक्टमा अझ के पनि एउटा ल्याउनुपर्छ कलेजमा भन्दा अन्टरप्रेनरसिपको नलेज पनि ल्याउनुपर्छ कि। So if someone is doing a project, कसरी टिम चुज गर्ने, कसरी त्यसलाई अगाडि बढाउने, कसरी त्यो प्रोजेक्टको टाइमलाइन डिटरमाइन गर्ने, कसरी त्यो भनौँ न त्यसलाई ब्रेकडाउन गर्ने, इभन क्रस अहिले त बिस्तारै बिस्तारै त एउटा नभइकन एउटा कलेजभित्र मात्रै नभइकन इन्टर कलेज पनि हुनसक्छ कि।
इन्टर कलेजमा होइन, एउटा कलेज अर्को कलेज मिलेर प्रोजेक्ट गर्ने कि मिल्छ कि नमिल्ने, ठुल्ठुलो प्रोजेक्टहरू छ नि।
एक्ज्याक्टली, त्यो कोलाबोरेटिभ वेमा गर्नु झन् नलेज धेरै।
अनि स्कुल कलेजले त्यो फेसिलिटेसन गरिदियो भने I think त्यो प्रोजेक्ट गर्नुमै फोकस गर्ने, प्रोजेक्ट क्रस भनौँ न, सरी, इन्टर कलेजमा गर्नु दिने भए चाहिँ I guess त्यो जस्तो प्रडक्टहरू निक्लिन्छ नि कलेजबाट, जस्तो म्यान भनौँ न, त्यो जस्तो ब्याच निक्लिन्छ नि, उनीहरू चाहिँ एकदमै ट्यालेन्टेड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदम स्किल, ट्यालेन्टेड हुन्छ नि, स्किल। त्यो चाहिँ इम्पोर्टेन्ट छ।
एक्ज्याक्टली। अनि यो हरेक पाटोमा चाहिँ मलाई चाहिँ अहिलेको कन्टेक्समा चाहिँ I feel it and I try to relate it पनि कि जस्तै कम्पिटिटर कम्पिटिटर मात्रै भनेर कति बस्ने होइन, बरु कोलाबोरेटिभ वेमा चाहिँ अगाडि बढ्यो भने चाहिँ maybe like I'll be helping you, you'll be helping me and we are succeeding ahead भन्ने खालको कुरा आउँछ होइन। यो सबै कुरामा लागु हुन्छ, not only college होइन, कम्पनीको कुराहरूमा पनि लागु हुन्छ होइन। In my experience I get to interact with एकजना कम्पनीकै मान्छेसँग भनौँ न, अनि his vision was so wide कि he wanted to collaborate with similar organizations होइन, सिमिलर जसले चाहिँ सेम सर्भिस दिइरहनु भएको छ, in hope like working together अनि गोइङ अहेड के। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ अहिलेको कन्टेक्समा भनौँ न।
कोलाबोरेसन त एकदम इम्पोर्टेन्ट छ। म नि कोलाबोरेसनमा फोकस, कम्पिटिसन भन्दा पनि कोलाबोरेसनमा फोकस गर्छु होइन। किन भन्दाखेरि कोलाबोरेसन, नेपाल चाहिँ ठुलो देश छ नि त, जहाँ 100वटा कम्पनी टिकोस् कि, तर नेपालमा कोलाबोरेसन गरेर दुई तिनवटा कम्पनी इभन मर्ज भएर पनि ठुलो हुनसक्छ नि, they can actually go to other countries के। अनि कोलाबोरेसन एउटा फाइदा के हुन्छ भन्दाखेरि कम्पिटिसनमा चाहिँ you're competition focus भएर गयो भने चाहिँ you're not even focusing on yourself के, you're focusing on competition अनि you never grow. कोलाबोरेसनमा चाहिँ it's kind of म पनि ग्रो हुन्छु, ऊ पनि ग्रो हुन्छ, अर्को पनि ग्रो हुन्छ। सो त्यो माइन्डसेट हुन्छ नि, it's always helpful है। कोलाबोरेसन चाहिँ आफ्नै जस्तोमा मात्र, मतलब भनौँ न, कोलाबोरेसन आफ्नो भन्दा अर्को डोमेनमा र आफ्नो डोमेनमा दुइटै साइडमा कोलाबोरेट गर्नु चाहिँ बेटर देन कम्पिटिसन जस्तो लाग्छ नेपाल जस्तो देशको लागि।
एक्ज्याक्टली, किनभने नेपाली सर्भिस ग्रोइङ नि त अहिलेको लागि होइन। ओके, सो यो चाहिँ like knowledge, you look after knowledge, इनग्रिल्सले चाहिँ ग्रेजुएट्सहरूको नलेजहरू चेक गर्नुहुन्छ भन्ने कुराहरू अनि प्रोजेक्ट बेस्डको नलेजहरू चाहिँ प्रोजेक्टमा पनि चाहिँ कस्तो खालको projects are like you guys are looking after to get people hired होइन?
त्यो चाहिँ एक्ज्याक्टली भन्न मिल्दैन। अब कुनै कुनै प्रोजेक्ट एकदम इनोभेटिभ हुन्छ है। भनौँ न, अब अहिले चाहिँ के छ भन्दाखेरि हामीले धेरै जसो I think higher हुने चाहिँ यदि कलेज ग्रेजुएट हायर हुँदैन हाम्रो धेरै जसो होइन, we hire experience भएको मान्छेहरू। तर इभन इन्टर्न्सहरू कोही आइरहेछ अथवा कसैले राम्रो सिभी, अस्ति मलाई एउटा सिभी आएको थियो, मैले तुरुन्तै एचआरलाई फरवर्ड गरिदिएँ। अब मलाई सिभी आउँदैन, एचआरलाई नै आउँछ। कहिले के हुन्छ भन्दाखेरि अब चिनेको लिङ्कबाट कहिले काहीँ आइदिन्छ कि त्यो नेपालमा हुने कुरा। अनि सुरुमा चाहिँ के भयो भन्दाखेरि he was, त्यो भाइ चाहिँ 12मा पढिरहेको थियो। मैले उसलाई एउटा, उसले भन्यो अब यताउता गर्नु पऱ्यो भने सिभी हेरेँ, 12मा पढेर के पनि थिएन। अनि I gave 3 months, यो एउटा प्रोजेक्ट बिल्ड गर्न सक्छौ यतिकै हेर्नलाई, सर्टेन कुराहरू थियो, उसले गरेर देखायो। अनि now I know you can do things के, त्यो तरिकाले। सो के भन्दाखेरि प्रोजेक्ट गरिरहेको छ भने कन्टिन्युसली गरेको देख्नु पऱ्यो, इफोर्ट देख्नु पऱ्यो, प्रब्लम सल्भ गरेको देख्नु पऱ्यो, भनौँ न गर्दाखेरि अलिक राम्रोसित गरेको देख्नु पऱ्यो, not just अहिले यतिकै झ्यापझुप कपी गरेर पेस्ट गरेर गरे जस्तो। सो त्यो सबै कुरा आउँछ कि अब यस्तै टाइपको प्रोजेक्ट भन्नु त हुँदै हुँदैन, सबै तरिकाको हुनसक्छ।
ओके, सो स्पेसिफिक यस्तो प्रोजेक्ट भएको क्यान्डिडेट चाहिँ हामीलाई चाहियो भने।
कसरी गर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो कि। अब हामीले भन्छ नि, अब ट्यालेन्ट भनेको चाहिँ ट्यालेन्ट हो, ट्यालेन्ट चाहिन्छ, तर अरू के पनि चाहिन्छ भन्दाखेरि क्यारेक्टर पनि चाहिन्छ कि। अब हाम्रो इन्भेस्टमा चाहिँ हामीलाई के चाहिन्छ भन्दा सेल्फ इनिसिएटर चाहिन्छ कि हामीलाई, we don't spoon feed होइन। अर्को भनेको चाहिँ they have to be humble, उसलाई कोलाबोरेसन गर्न आउनै पर्छ, कोलाबोरेसन नभइकन के पनि गर्न मिल्दैन। So there are fix set of characters that we look for के इन अ क्यान्डिडेट। अनि सो कोलाबोरेसन भयो, सेल्फ स्टार्टर भयो, हम्बल भयो, फास्ट लर्नर। एकदम हाम्रो जस्तो इन्डस्ट्रीमा लर्निङ एकदम फास्ट हुनुपर्छ कि कुनै पनि साइडको कुनै पनि एरियामा काम गर्नलाई। सो त्यो क्यारेक्टरिस्टिकहरू पनि हामी त्यहाँबाट हेरेर थाहा हुन्छ कि सर्टेन प्रोसेसहरू गरेको तरिकाले, कुरा गरेको तरिकाले, उसले कसरी अरूलाई अरूसँग डिल गर्छ त्यो तरिकाले होइन। सो त्यो पनि चाहिन्छ।
ओके, सो भने पछाडि there are certain requirements that really graduates need to fulfill भनेर होइन। यसमा मलाई एउटा एकदमै इन्ट्रेस्टिङ क्वेसन हजुरलाई सोध्न मन लाग्यो होइन। Being a founder, I hope you'll be having a better answer होइन। जस्तै कलेजले त ग्रेजुएटलाई कम्पनीमा इनरोल हुनको लागि चाहिने कुराहरू रिक्वायरमेन्ट्सहरूमा त they are working out and they are providing त्यो हिसाबको पनि होइन।
हजुर,
What companies are doing to get candidates?
अहिले चाहिँ I think कम्पनीजहरूले के गरिरहेको छ भन्दाखेरि चाहिँ we are trying to build better work culture obviously. Sunday Saturday छुट्टी हुन्छ होइन। We are धेरै जसो कम्पनीले they provide खाना खाजा सबै, they provide insurance, fun activities हुन्छ एभ्री विकेन्डमा होइन। अनि अब trekking, hiking, whatever it is त्यो हुन्छ, टिम बन्डिङ एक्टिभिटिज हुन्छ, they provide devices होइन, बेटर अफिस स्पेस अहिले हामीले चेन्ज गर्दैछौँ। सो I think जहाँ चाहिँ त्यो हुन्छ नि, हाम्रो जो क्यान्डिडेट हायर हुन्छ उहाँहरूलाई चाहिँ काम गर्नलाई सजिलो हुने तरिकाहरू, वर्क फ्रम होम फेसिलिटी दिन सकिन्छ होइन। कोही पोखरा बस्छ, पोखराबाटै हाम्रो टिमले काम गर्छ। आफूलाई सजिलो हुने तरिकाले काम गर्नु पऱ्यो, मोर प्रोडक्टिभ हुनु पऱ्यो। त्यसको लागि के चाहिन्छ रिसोर्स, त्यो दिनु पऱ्यो। अनि भनौँ न, आनन्दले आनन्दले काम गर्नु पाउनु पऱ्यो कि। अहिलेको पहिलाको जस्तो होइन कि they are not 10 to 5 workers, इन्डस्ट्रीमा गएर दिनभरि खनिएर काम गर्ने टाइपको होइन कि। They need that space to think, to become creative, to creative कामहरूमा चाहिँ के हुन्छ, they need space to think के, they need space to हुन्छ नि ब्रिङ आउट क्रिएटिभ आइडियाज होइन। स्ट्रेस नहोस्। अहिलेको अहिले त यो मेन्टल हेल्थको कुरा इस्युहरू ठुलो छ। सो यसको लागि जे जे सकिन्छ हामीले गरिन्छ हाम्रो साइडबाट।
त्यस कम्पनीले, whoever is like working there, इम्प्लोइलाई भनौँ न, they are providing the benefits, but my context is like हुन्छ नि, जस्तै you to believe like यही ग्रेजुएट चाहिँ भोलि गएर मार्केटमा जाने, यही ग्रेजुएट चाहिँ जस्तै एक्सपिरियन्स 2 वर्ष एक्सपिरियन्स कुनै कम्पनीमा गए पछाडि इन्ग्रेजमा अप्लाई गर्ने भनेपछि these are the peoples are going to work for your organization नि त एज अ इम्प्लोइ। सो भने पछाडि what you think, like कम्पनीले ग्रेजुएटसँग नै, not employee, ग्रेजुएट्सलाई नै चाहिँ के गरिरहेको छ अथवा के गर्न सकिन्छ होला त?
I think एउटा भनेको चाहिँ गर्न सकिने भनेको चाहिँ यो बिगर कम्पनीज हुन्छ नि, अब सबैलाई लगेर त्यो एक्सपिरियन्स दिन सकिँदैन कि। फेलोसिप अर समथिङ हुनसक्छ जहाँ चाहिँ सर्टेन ग्रुप अफ स्टुडेन्ट आउनुहुन्छ, कम्पनीमा कसरी चल्छ हेर्नुहुन्छ होइन, they see how things work, they also अब सर्टेन कुरामा हेल्पै गर्न सक्नुहुन्छ। त्यो गर्न सकिन्छ कम्पनीहरूले। तर I guess there are only few companies जुन त्यो फेसिलिटेट गर्न सक्छ नेपालमा अहिले होइन। अनि त्यो एउटा गर्न सकिन्छ। अर्को भनेको they can actually collaborate in things like hackathons होइन, त्यो गर्न सकिन्छ। अब त्यो बाहेक चाहिँ I think अरू पनि छ, तर I guess this two are the things that can actually bridge the gap कि। अब if you go at भनौँ न, अरू चिजहरू पनि गरिरहेको हुन्छ यताउता, तर त्यो चाहिँ I think connection गर्नलाई मात्रै हो। तर रियलमा नलेज ग्याप ब्रिज गर्नलाई चाहिँ यो दुइटा काम गर्न सकिन्छ। बिस्तारै हुँदै पनि छ, ह्याकाथनहरू हुँदैछ। We are planning one hackathon होइन। अब कम्पनीमा आएर त्यो उस गर्नको लागि चाहिँ I think बेलाई भन्दा नि अहिले यो एउटा कम्पनी छ, I think they do that होइन। सो त्यस्तोहरू चाहिँ छ।
या, मैले यो क्वेसन किन पनि राखेको भन्दाखेरि चाहिँ अफकोर्स सनवेले गेस्ट लेक्चरको लागि चाहिँ we invite के भन्छ प्रोफेसनल्सहरू टु सेयर the एक्सपिरियन्सहरू, तर त्यो एक दिनको इन्भिटेसन्सले मात्रै student are not getting that things कि।
अभियसली।
किन भन्दाखेरि कलेजले त ग्रुमिङको पार्टमा हेरि नै रहेछ, like they are calling trainers, एक हप्ताको एक महिनाको होइन, त्यसरी ट्रेनिङहरू दिइरहनु भएको छ। तर they are trainers मात्रै क्या, trainers are working as a trainer नै होइन। अब कम्पनीको साइडबाट नै यो पार्टमा चाहिँ यदि ग्रेजुएट्सहरूसँग इन्टरेक्ट गर्ने भनौँ न, तपाईँको लगभग 1-2 हप्तै अथवा सर्टेन टाइमसम्म स्पेन्ड गर्ने त्यस्तो भयो भने सायद अझै ग्रेजुएट्सहरूलाई चाहिँ
हुन्छ। I think Namche, अब धेरै कम्पनीमध्ये Namche is a very good company, they are doing open hours होइन, where graduates can come in, walk in, not just graduates, anyone, any probable candidate can come in अनि they can interact with the team over there. I guess they are doing that है। वरुणले मलाई एक्चुली भन्छ जस्तो थियो। We are also planning that है। अहिले चाहिँ होइन, I guess हाम्रो अफिस सेटअप भएपछि, नयाँ सेटअप भएपछि we are also planning that. That is something if interested can, हामी सबैकोमा जाने होइन कि, not everyone is interested. If they are interested, they'll find a way to come to us भन्ने चाहिँ, किनभने हामीले त्यो टाइम हुँदैन स्टार्टअपमा, बट हामीले त्यो डोर ओपन गरिदिन्छ भने they can come, they can interact, they can know how things work होइन, they can connect, they can find opportunities. I think त्यो साइडबाट चाहिँ बिस्तारै इन्डस्ट्री ओपन हुँदैछ होला अहिले चाहिँ।
मलाई यो क्वेसन चाहिँ पब्ज भनेर सोध्नु मन लागेको कारण पनि छ कि like I also was kind of technical recruiter होइन। अनि टेक्निकल रिक्रुटर भन्ने बित्तिकै धेरै टेक्निकल पिपल्स कति धेरै छन् डेभलपर्सहरू होइन, तर स्पेसिफिक कुनै डेभलपर्स हुन्छ नि, जस्तै इक्जाम्पलको लागि Ruby developers so rare in the market होइन, चाहिरहेको छ कम्पनीलाई तर मार्केटमा रेयर छ। अब त्यो रुबी डेभलपर्सलाई इन्क्रिज गर्नको लागि के गर्न सकिन्छ भन्ने खालको कुराहरू कम्पनीलाई चाहिरहेको छ भने like they can also groom.
They can groom, they can actually groom. अब त्यो मार्केटमै नभएको भनौँ न, कुनै पनि सेक्टरमा के हुन्छ भन्दाखेरि काम गरिरहेको हुन्छ कुनै पनि टेक्नोलोजीमा, रुबी अथवा what ever it is, मार्केटमा चाहिँ त्यो किन हुँदैन भन्दाखेरि चाहिँ त्यो एकदम कम हुन्छ कि जब नै। अनि अभियसली जब जता छ most of the market deviate towards that skill set होइन। अनि त्यस्तो केसमा चाहिँ I think कम्पनीले ग्रुम गर्नुपर्ने हुन्छ, they get in people. किन भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्ने भए चाहिँ if someone is really good at one programming language, they can switch within months के अर्कोमा। अनि they actually have to do this के, they actually have to train people होइन। त्यो चाहिँ गर्नै पर्ने हुन्छ।
एक्ज्याक्टली।
ओके, सो इन्ट्रेस्टिङ कुराहरू भयो। तपाईँलाई त्यस्तो केही अप्ठ्यारो त छैन नि?
छैन, छैन।
ओके, सो लाइक मलाई सोध्न मन लागेको अर्को एउटा कुरा पनि छ, and of course, like every people out there, whoever is watching, यो सायद यो कुरा उहाँहरूको दिमागमा पनि पब्ज भइरहेको हुनसक्छ, होइन? अझै नेपालको, प्रायः नेपालमा हुने भनौँ न IT companies, they are working for विदेशको प्रोजेक्टहरू। You guys are working on your own projects which is going into विदेशतिर, होइन? So how do you think, how do you like हुन्छ नि फाइन्ड it like हुन्छ नि IT company जसले विदेशको प्रोजेक्टहरू मात्रै हेरिरहनु भएको छ, होइन? Like is it really good अथवा they need to do their own, like so that not only company but also nation can be recognized भन्ने खालको कुरामा के छ?
होइन, उहाँहरूले गर्नुभएको त एकदम राम्रो। मान्छेलाई बाहिर पठाउनुभन्दा हाम्रो कामलाई बाहिर बेचेर पैसा भित्र ल्याउनुभन्दा बेटर कामै छैन कि। किन भन्दाखेरि इन्डियामा हेर्नुभयो भने Tata Consulting Services and all those companies, they build products or they provide services IT related अरूसँग कि विप्रो हेर्नुभयो भने, and they are bringing in billions of dollars कि। नेपालमा हाम्रो के छ भन्दाखेरि चाहिँ I think गभर्मेन्टले एउटा कहाँनिर गल्ती गर्नुभएको छ भन्दाखेरि they are focusing on sending people out of the country, होइन? जुन चाहिँ हाम्रो यङ पिपल भनेको चाहिँ I think तपाईँले रिसोर्सहरूलाई भनौँ न, चाहिने रिसोर्सहरूलाई सर्ट आउट गर्नु भने वानमा ह्युमन रिसोर्स पर्छ कि। तपाईँ युरोपमा हेर्नु मान्छेहरू किन लान्छ, किन भन्दाखेरि they don't have human resource, त्यति स्केर्स छ कि। ट्यालेन्टेड रिसोर्सलाई बाहिर पठाउनुभन्दा नराम्रो केही नै होइन कि। त्यो ट्यालेन्टेड रिसोर्सले यहीँ बसेर काम पाउँछ, होइन? अनि त्यो उसको काम चाहिँ बाहिर बेचिन्छ भने भनौँ उसले गरेको प्रडक्टहरू, उसले गरेको सर्भिस चाहिँ बाहिर बेच, त्योभन्दा बेटर वे छैन। I think outsourcing कम्पनीहरूलाई अझै प्रोत्साहन गर्ने हो भने नेपालमा चाहिँ राम्रो राम्रो प्रडक्टहरू बाहिर बन्न सक्छ, यहीँ राम्रो यति धेरै बन्न सक्छ कि बिस्तारै बिस्तारै त्यो बाहिर जाने मान्छेहरू नै कम हुनसक्छ। किनभने if they are getting paid better, होइन, बाहिरको प्रोजेक्ट गरेपछि त they always get paid better, त्यो हुँदैछ। अनि त्यसपछि नेपालमा पैसा पनि आइरहेछ, अनि त्यो पैसा सर्कुलेट पनि भइरहेछ इकोनोमीमा, भने देश राम्रो त्यहाँ हुन्छ नि। I actually believe, होइन, tourism is one thing, tourism नेपालमा सधैँको लागि हुन्छ है। अनि एग्रिकल्चर चाहिँ सेल्फ सस्टेनेबल हुनलाई हो। अब प्रिमियम एग्रिकल्चर, अब भनौँ कफी, कार्डेमम, अल those थिङ्सले एक्सपोर्ट गरेर नि हाम्रो राम्रो गर्छ। तर आउटसोर्सिङ कम्पनीजहरू नेपालमा अझै धेरै चाहिन्छ कि, अझै प्रिमियम काम गर्ने आउटसोर्सिङ कम्पनीजहरू। प्रडक्ट त जहिले पनि छ, you can always build product, होइन? अनि यहाँको बाहिर प्रडक्ट ल्याउनुभन्दा हाम्रो देशको लागि हाम्रो प्रडक्ट बनाऊँ अनि बाहिर देशमा, त्यो कन्सेप्ट त्यो छँदैछ। तर आइटीको दुइटा साइड, एउटा आउटसोर्सिङ प्रडक्ट हेर्ने भने प्रडक्ट पनि एकदम राम्रो हो, तर I still believe, होइन, छिटो राम्रो धेरै पैसा ल्याउनु चाहिँ देशको लागि चाहिँ अझै पनि आउटसोर्सिङ राम्रो, प्रिमियम टाइपको अझै आउटसोर्सिङ त्यो गर्न सकिन्छ। अर्को भनेको चाहिँ डिजिटल नोम्याड्सहरूलाई नेपालमा ल्याउनुको लागि त्यही अनुसार इन्फ्रास्ट्रक्चर बनाउन सकिन्छ। अहिले हामीले टुरिज्म भन्छ, तर कस्तो रिसार्ज भन्दा they don't pay much के। अब धेरै अब गुगलदेखि लिएर सबैको लागि they get 2-3 months बाहिर गएर काम गर्नु मिल्छ। उहाँहरूलाई मिल्ने इन्फ्रास्ट्रक्चर यहाँ बनाइदियो टुरिज्मको साइडमा गयौँ आइटीबाट, कोवर्किङ स्पेसेस, इन्टरनेट राम्रो भएको, क्याफे नजिकै भएको, त्यस्तो बनाइदिनु थाल्यो भने अरू पनि आउनुहुन्छ, 3-4 हप्ता बसेर यहाँबाट काम गर्नुहुन्छ डिजिटल नोम्याड्स। त्यो यहाँ काम गरेपछि एकचोटि एउटा त के भयो भन्दा they get paid $100,000 200,000, होइन? त्यो यहाँ त्यस्तो पे गरेको पेड मान्छेले यहाँ खर्च पनि गर्नुहुन्छ कि दे, अनि अलि लामो टाइमको लागि बस्छ। अनि what happens is कोही पनि अब सपोज गुगलको छेउमा म एउटा गुगलको काम इम्प्लोइको छेउमा अर्को एउटा इम्प्लोइ कोही बसेर काम गरिरहेको, they get that knowledge कि त्यो नलेज ट्रान्सफर हुन्छ। In the future they can actually help build startups कि इन्भेस्ट गर्ने यताउतादेखि। सो I think त्यो साइडबाट नि हेर्नु पऱ्यो। तर आउटसोर्सिङ केसमा चाहिँ एकदमै राम्रो, नेपालको केसमा त एकदमै राम्रो, झन् ठुलो, झन् राम्रो, झन् धेरै कम्पनीज आइदियो भने बाहिर जान बन्द हुन्छ यहाँको ट्यालेन्ट्सहरू, अनि बाहिरबाट पैसा आउनु थाल्छ कि। That's better.
Exactly, त्यो पार्टले हेर्दाखेरि चाहिँ is very good जस्तो लाग्यो मलाई पनि, होइन? बट लाइक एगेन विदेशको लागि बनाउने सफ्टवेयर अथवा what ever is like प्रोडक्टहरू चाहिँ नेपालमै नेपालीहरूको लागि बनाउँदाखेरि चाहिँ कतिको सस्टेनेबल छ?
एक्ज्याक्टली चाहिँ इमर्जिङ र डेभलप नेसन नेपाल भन्दा म दुइटा छुट्याउँछु। सबै प्रोजेक्ट प्रडक्ट अलिक डिफ्रेन्ट तरिकाले चल्छ कि इमर्जिङ नेसन्स र डेभलप नेसन्सहरू। त्यो केसमा चाहिँ अब सेम प्रडक्टलाई मोडिफाई गर्नु मिल्छ, तर बुझ्नुपर्छ मार्केट। त्यही भने नि अब एसएपी भन्यो भने एसएपी नेपालमा पनि चल्छ, तर कति कर्ने चाहिँ एसएपी चलाउन सक्दैन, अनि अरू प्रडक्ट किनेको चलाउनु पर्छ। ठ्याक्कै नेपाललाई बनेको छ नि, यहाँ कम्प्लायन्ससँग उस हुँदैन, यहाँको एकाउन्टिङसँग मिल्दैन, सो यहाँको तरिकासँग मिल्दैन, सो त्यो छ। सो मार्केट बुझेर चेन्ज गर्नु चाहिँ सफ्टवेयर धेरै टाइम लाग्दैन, गर्न सकिन्छ। अब यहीँको लागि प्रडक्ट बनाउनु पनि राम्रो हो, मैले भने मार्केट ग्याप छ, त्यो फिलअप गर्नु पनि राम्रो, प्रडक्ट साइडमा, अनि त्यसलाई बाहिर लानु पनि राम्रो। तर अर्को साइडमा भन्दाखेरि बाहिरबाट पैसा ल्याउनु लागि आउटसोर्सिङ गर्नु पनि राम्रै हो है नेपालको कन्टेक्समा। हामी त रेमिटेन्समा बेस भएको देश हो, रेमिटेन्समा उस नगरौँ, रेमिटेन्स भन्दा पनि अब मान्छेलाई ट्यालेन्ट नै बाहिर पठाउनु भन्दा पनि कामलाई बाहिर बेचौँ भन्ने कुरा चाहिँ हो कि।
एक्ज्याक्टली। सो भनेपछि Yeah, the money is coming inside.
सर्भिसलाई।
अनि until it's coming, like, talents are not going abroad, होइन?
किन यस्तो राम्रो राम्रो ट्यालेन्ट छ आइटीमा, त्यो पनि यस्तो नम्बर्समा, होइन? IT outsourcing चाहिँ एकदमै राम्रो काम हो कि खास नेपालमा। बरु बेटर स्यालेरी पे गरौँ, बेटर फेसिलिटी दिउँ, ट्यालेन्टलाई बाहिर जानु नदिउँ न, त्योतिर फोकस गरौँ।
एक्ज्याक्टली। अनि आइटीमा काम गर्ने मान्छे लाइक हुन्छ नि, चाहिँ I have been हुन्छ नि interacted with so many IT peoples, होइन? अनि I get to know, like म लगभग 6-7 वर्ष काम गरिसकेँ, होइन? I have like 6-7 years of experience. अनि जति म कमाउँछु, within like 2-3 years of experience they are getting that amount. And I get so surprised, like अरे भाइ, म म्यानेजमेन्ट पढेको मान्छे, म 6-7 वर्ष काम गरिसकेँ, मेरो यति तलब छ भने तिमी 2-3 महिना 2-3 वर्षको एक्सपिरियन्स यति तलब खाइरहेको छ। So why that is just happening? Like हुन्छ नि, आइटीमा चाहिँ they are getting paid more amount than the managing professional are getting.
I think त्यो चाहिँ एक्ज्याक्टली म भन्दिनँ किन if you look at most of the CEOs, they are from management background and they are paid really good. नेपालमा एकदम राम्रो भइसक्यो कि सिइओको लेभलमा 3-4 ल्याक्स आनन्दले पाउने भइसक्यो कि IT company स्टार्टअप्सहरूमा। त्यो भनेको राम्रै हो। अब हायर गर्दाखेरि एभरेजमै I think 60-70 thousand त जसले पनि माग्छ आजकल है, 50,000 माथि नै माग्छ डेभलपरले, 1 लाखभन्दा राम्रो बढी भइसक्यो नर्मल राम्रो डेभलपरहरूको है। सो त्यो किन भन्दा there is demand in the market, there is demand in the market, अनि डिमान्ड सप्लाई नै हुन्छ सबै कुरा। अहिले भनौँ न, अब म्यानेजमेन्ट साइडमा अब मार्केटिङ म्यानेजर एउटा होला, कम्युनिकेसन म्यानेजर होला, अथवा 4-5 जना होला होइन, एउटा कम्पनी 10 जना होला, तर IT company development team ठुलो हुन्छ नि त। सो जहाँ डिमान्ड बढी हुन्छ, 10 जना म्यानेजमेन्ट हायर गरिरहेको छ अनि 50 जना IT अथवा computer engineer computer whatever is hire गरिरहेको छ भने डिमान्ड त त्यहाँ बढी छ नि त। डिमान्ड बढी भएपछि सप्लाई पनि स्केर्स हुँदै जान्छ कि। अनि त्यसको लागि अनि त्यो स्यालेरी बढ्नु चाहिँ अभियसली यो यहाँ मात्र नै बाहिर हेर्नु भने नि good companies pay more than $100,000 per year युएसमा होइन।
सो भनेपछि यो good payment skills are IT कम्पनीजहरूमा मात्रै हुने रहेछ भन्ने कुरा चाहिँ त्यसरी बुझ्नु पऱ्यो, त्यो त के हो?
होइन, कर्पोरेटमा पनि छ नि गुड पेमेन्ट त, तर एभरेजमा हेर्ने भए चाहिँ IT कम्पनीजहरूमा डेभलपर्सहरू राम्रो पे हुन्छ अरू मार्केटभन्दा। त्यो पहिला थिएन नेपालमा, त्यो ट्रेन्ड आइसक्यो। तपाईँ वर्ल्डमा जहाँ हेर्नु भने त्यही हो, त्यही नै।
अफकोर्स, लाइक अब मैले हायरिङ गर्दाखेरि पनि 2 वर्षको experience and they are expecting amounts more than 50K and I was like 2 वर्ष एक्सपिरियन्स छ तिम्रो भने जस्तो हुन्छ होइन?
सुरुमै पनि हुन्छ 60-70K, first जब नै 60K पाइरहेको छ। अनि तपाईँले बाहिर हेर्नुभयो भने नि अब युएसमा हेर्नु भने they either Wall Street होइन, जबको त्यो राम्रै कमाउनु लागि, अर टेक हो कि।
सो टेकमा चाहिँ धेरै राम्रो फ्युचर छ भन्ने कुरा बुझ्न सकिन्छ, बट हेभिङ सेड that म्यानेजमेन्टको पार्टमा पनि फ्युचर राम्रो छ। ओके, सो
होइन, त्यो चाहिँ मैले भन्दिनँ, तर म स्यालेरी वाइजको कुरा हो तपाईँले सोध्नु।
Okay, so you're also an executive committee members of Nepalese Young भनौँ न तपाईँको अन्टरप्रिनर्स फोरम भनेर, एन्ड you said already के हो भनेर पनि होइन। अझै पनि जस्तै NYF is doing very good, they are like हुन्छ नि कोलाबरेटिङ विथ स्टार्टअप्सहरू, न्यू अन्टरप्रिनर्सहरू होइन, they are initiating त्यो पार्टहरूमा चाहिँ तपाईँले जोइन कहिले गर्नुभयो त्यहाँनिर?
मैले जोइन गरेको 3 इयर्सभन्दा अलिक बढी भयो, 3 इयर्स
बढी भयो। ओके, सो कस्तो छ मतलब त्यहाँनिर अन्टरप्रिनर्सहरूलाई चाहिँ मेन चाहिँ के चाहिँ हुने हो त्यहाँनिर?
I guess entrepreneurship भन्ने बित्तिकै what differentiates you from your competition, अघि भन्नु भने म त्यो कम्पिटिसनमा फोकस गर्दैन भने if you want to differentiate. अनि अर्को के छ भन्दाखेरि चाहिँ अनि if you want to grow होइन, if you want to do things faster, you always need a network के। नेटवर्क बिना केही पनि हुँदैन, नेपालमा मात्र होइन, all over the world. So the first thing that NYF does is it provides the network के। तपाईँ त्यहाँ जानु, you get people from, अब हाम्रै एनवाइएफको कुरा गर्ने, काठमाडौँ च्याप्टर गर्ने भने अनि हाम्रो इसी मेम्बर कुरा गर्ने, there are diverse group of people के। एजुकेसनबाट हुनुहुन्छ सन्दीप दाई, ट्रेडिङबाट हुनुहुन्छ, रियल इस्टेटबाट हुनुहुन्छ होइन। You know अब हाम्रोमा भन्ने भए अब Chirag is the president, Chirag Goyal होइन, प्रार्थना छ, ऊ चाहिँ एकाउन्टिङ सफ्टवेयरबाट भाइस प्रेसिडेन्ट, अभिमन्यु छ सेकेन्ड भाइस प्रेसिडेन्ट, ऊ चाहिँ गोल्छा ग्रुप होइन, ट्रेडिङदेखि लिएर सबै जस्तो यस्तो डाइभर्स सेट अफ पिपलहरूसँग नेटवर्क गर्नु पाउनु चाहिँ तपाईँको लागि जहिले पनि राम्रो हो कि। एउटा तपाईँले नेटवर्क बढाउन सक्नुभयो होइन, तपाईँलाई अब एकजना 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 चिनिरहेको हुन्छ होइन, अनि त्यो भयो। अर्को भनेको चाहिँ you get knowledge as well कि, डिफ्रेन्ट कुरा डिफ्रेन्ट तरिका, त्यो फर्स्ट हो नेटवर्क। अर्को भनेको चाहिँ you get support होइन, एउटा सर्कल बनिसकेपछि अलवेज गेट सपोर्ट कि केही न केही तरिकाले। अब तपाईँलाई प्रोजेक्ट्स अब I don't know, त्यहीँभित्र पनि बिजनेस सर्कुलेट हुन्छ त्यो ग्रुपभित्र नि होइन, सो त्यो बिजनेसको लागि त्यो सपोर्ट हुन्छ।
अनि अर्को भनेको चाहिँ you get opportunities कि अब कति चिजमा चाहिँ एनवाइएफभित्रबाट कस्तो कस्तो अपर्च्युनिटी आइरहेको हुन्छ कि कनेक्सन्सको बाहिर यताउता गर्ने कोर्सेसहरूको, जस्तो स्ट्यान्फोर्ड सिड स्पार्क प्रोग्राम एनवाइएफले रन गरिरहेको छ, लिडरसिप प्रोग्रामहरू रन गरिरहेको छ बाहिरको, होइन? अब इभन यो एनवाइएफ धेरै अपर्च्युनिटीहरू आउँछ है त्यहाँभित्रबाट। सो यो किन चाहिन्छ भन्दा इकोसिस्टम बिल्ड गर्नु चाहिन्छ कि अन्टरप्रेनर्स इकोसिस्टम बिल्ड गर्नु चाहिन्छ, होइन? त्यसको लागि चाहिँ एनवाइएफले गरि पनि रहेको छ। अनि यहाँ आउनु बेनिफिटहरू यिनै हो। प्लस अब there is always kind of fun factor जेमा पनि, होइन? त्यो पनि छ।
I get to see you whenever you are into NYF को इभेन्ट्सहरू अनि you guys are like हुन्छ नि enjoying over there, like doing some fun activities पनि, होइन? एन्ड म पनि खासमा एनवाइएफको इभेन्टमा एक्चुअली म गएको पनि थिएँ, होइन? I really wanted to get के भन्छ त्यसलाई इन्क्लुडेड त्यो पार्टमा। I'm thinking of getting membership पनि, होइन? कस्तो हुन्छ के हुन्छ त्यो चेक बुझ्नै पर्ने हुन्छ, होइन? अनि these guys are like really helping peoples to get more experiences from अन्टरप्रिनर्सहरू पनि कि किनभने सुन्नु पऱ्यो नि त, भर्खर स्टार्ट गरेको बिजनेस हो भर्खर।
हो, त्यो चाहिँ तपाईँले यसमा मैले काटेँ एउटा, यसमा के भन्दाखेरि मैले एउटा मेन्टरसिप पनि हो है। यस्तोमा चाहिँ तपाईँले कसैलाई गएर मैले मेन्टर बनिदिनु भन्नुभन्दा यस्तो अर्गनाइजेसनमा आउनु भने they'll find mentors कि साथी साथीमा मेन्टरसिप हुन्छ, जुनियर सिनियरमा मेन्टरसिप हुन्छ। सो त्यस्तो चाहिँ पाइन्छ हजुर।
Yeah. So whoever is watching us, like definitely if you have thought of like being an entrepreneurs, होइन, so NYF मा you can go and get your के भन्छ काउन्सिलिङ, होइन, कसरी इनरोल हुने भन्ने खालको कुराहरूमा पनि। And of course you will meeting the Niteshji NYF मा हुँदाखेरि, होइन?
हजुर, thank you.
सो हामी almost at the end of the पोडकास्टमा छौँ, होइन?
हजुर।
And definitely we had very insightful talk पनि, we get to know more about Ingrills भनेर, होइन? अब like I don't know like how to question यो पार्टमा जानुभन्दा अगाडि केही मेसेज छ भनेर भन्न मन चाहिँ छैन, होइन? Of course there so many message that we need to convey पनि, होइन? अझै ग्रेजुएट्सहरूले चाहिँ के कस्तो कुरामा फोकस गर्यो भने it will very help them to go into corporate world अथवा go into entrepreneurs world, start their own business, होइन? के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ?
I think first know who you are है। अब कलेजमा पुगिसकेपछि अब सधैँ सबलाई थाहा हुँदैन, तर what you need to know is who you are के। Not everybody is built for, म स्टार्टअप साइडबाट बोल्छु त्यो, not everyone is built for startups होइन, building a startup. Not everyone is built for going into corporate होइन। सबैको आफ्नो आफ्नो जर्नी हुन्छ कि। So try to find what you like. कोही चाहिँ अब ट्राभल गरेर ब्लगिङ गरेर that's a good market, अलिक कन्टेन्ट मार्केट पनि राम्रो छ। You can be a YouTuber, you can be a blogger होइन। तपाईँलाई के मनपर्छ त्यो थाहा हुनु पऱ्यो कि। त्यो चाहिँ I guess सोच्नुपर्ने टाइम चाहिँ कलेजै है, what you like. तपाईँ कलेज जोइन हुनुपर्छ, you still want to pivot, do it. त्योभन्दा बेटर टाइम कहिले नै होइन। किन प्लस टूसम्म एउटै पढाइ हो, कलेजपछि you kind of going to corporate world, business world or whatever it is, अनि तपाईँलाई टाइम हुँदैन। So you want to pivot, do it. फर्स्टमा चाहिँ त्यो भयो। सेकेन्डमा चाहिँ स्टार्ट बिल्डिङ your skills. तपाईँ टपरै हुनु होला कलेजको, लेखेर पढेर। I guess more important is तपाईँले के प्रोजेक्ट गर्नुभएको छ, कस्तो स्किल डेभलप गर्नुभएको छ, not just आफूलाई चाहिने टेक्निकल स्किल्स। अब भनौँ म पेन्टर हो भने पेन्टिङ स्किल, म कम्प्युटर इन्जिनियर हो भने प्रोग्रामिङ स्किल मात्र होइन कि, you have to develop networking skills, communication skills. One of the very हुन्छ नि एकदमै चाहिने स्किल के हो भन्दाखेरि कम्युनिकेसन स्किल हो, अर्को कोलाबोरेसन स्किल हो। यो दुइटा चाहिँ सिक्नु पऱ्यो कि कलेजमा हुँदा। आएर कोलाबोरेसन गर्न नसक्ने मान्छे जति पनि ट्यालेन्टेड होस् काम गर्नु गाह्रो हुन्छ कि। आफूले एकदम खतरा काम गर्छ र आफ्नो आइडिया एक्रस पुऱ्याउन सक्दैन भने कम्युनिकेसन स्किल त्यो पनि गाह्रो हुन्छ। Communication skill, collaboration skill build गर्नुहोस्, नेटवर्किङ स्किल बिल्ड गर्नुहोस्, मार्केटमा के छ बुझ्नुहोस् होइन। I guess skill build गर्नुमा फोकस गर्नु रादर देन एक्जाम्समा टप हुनुलाई। त्यो इम्पोर्टेन्ट हो, I don't know कतिको इम्पोर्टेन्ट, तर if you are doing fair होइन कलेजमा, अनि if you have very good skills, I think that's better than not having skills and doing very good at as college के। I think त्यो तरिकाले हेर्नु। अनि त्यही अब म चाहिँ के भन्छु, if you are thinking of startup, doing startup, this is a very good time नेपालमा पनि। बट then म त्यो थ्री सिज भन्छु जहिले पनि, what that I follow चाहिँ you need to have that courage. मैले भने ब्ल्याक होल हो, you get sucked in, when you get sucked in you get भित्रभित्रै हराउँदै जान्छ कि। सो त्यहाँ जानुको लागि, त्यहाँ जम्प गर्नुको लागि you need to have that courage के, because you are living a life of भनौँ न प्रिभिलेजै भन्छु म एक तरिकाले होइन। सो त्यो छोडेर if you trying to do something एकदमै गाह्रो कुरा गर्नु चाहिँ I think you need courage. त्यसपछि when you have that courage अनि you need to believe on what you are doing कि त्यो कन्भिक्सन चाहिन्छ कि तपाईँको आइडियामा तपाईँको यति कन्भिक्स हुन्न कि भन्ने हुनु भएन कि म गर्छु भन्ने तरिकाको हुनु पऱ्यो कि। सो त्यो कन्भिक्सन चाहिन्छ। त्यो भएपछि third is you need consistency कि नेपालमा कन्सिस्टेन्सी एकदम चाहिन्छ। बाहिर जस्तै आज आज $50 मिलियन तपाईँको आइडियामा कसैले पनि हाल्दैन, इन्डियामै हालिदिन्छ।
Exactly.
So त्यो हुँदैन। You need कन्सिस्टेन्सी, कन्सिस्टेन्टली ग्रो गर्नुपर्छ आफूलाई पनि, कम्पनीलाई पनि, आफ्नो टिमलाई पनि, आफ्नो सराउन्डिङ जो जो सबैलाई। So I believe on this three C's के मेरो लागि हो। यही कुरा अब जस्ट सजेसन।
ओके, सो अहिले अफकोर्स तपाईँको यो पोइन्ट्सहरू एकदमै भ्यालुएबल पनि थियो and definitely this will help out like हुन्छ नि ग्रेजुएट्सहरूलाई चाहिँ to get more confident enough to what they are doing भनेर पनि होइन। अनि of course other people like whoever is watching us our podcast भनौँ न होइन, our listening our podcast होइन। जस्तै कलेज ग्रेजुएट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ sometimes they lack on like their के भन्छ, अब केही त हुँदैन कि जति गरे पनि भन्ने खालको कुराहरूमा, and they like to stay idle कि केही नगरिकन।
हो, त्यो मान्छेहरूले कहिले पनि केही गर्दैन। त्यो खास जति अरूलाई दोष लागे पनि त्यो आफ्नै गल्ती हो। त्यो चाहिँ म अनेस्टली भनिदिन्छु।
ओके, तपाईँको फेजमा त्यस्तो भयो कि भएन भन्ने कुरा पनि चाहिँ
मेरो फेजमा चाहिँ I guess म चाहिँ I try to do new things। केही छैन भने at least I try to do, म बुकै खोलेर बस्छु अथवा के हेर्छु। तपाईँले मेरो युट्युब लाइब्रेरी हेऱ्यो भने थाहा हुन्छ कि मैले युट्युब त्यति हेर्दैन, हेऱ्यो भने मैले केही न केही इन्जिनियरिङसँग रिलेटेड, स्पेससँग रिलेटेड मात्रै हेरेको छ।
you keep on searching भनौँ न।
I guess मलाई मनपर्ने कुरा त्यो सबैले त्यही गर्नुपर्छ भने, तर I think complain गर्ने बानी घटाउनु पऱ्यो कि ए कसैले के गर्दैछ, कसैले केही गर्दैछन्, त्यो कसैको जिम्मेवारी नै होइन कि उसको लागि केही गरिदिनुको लागि, उसको लागि उसले आफैले गर्नु पऱ्यो कि।
Exactly.
त्यस्तो टाइपको माइन्डसेट भयो भने चाहिँ I guess, अब म बायस हुनसक्छ होइन, तर त्यस्तो टाइपको माइन्डसेट त्यति हेल्प गर्दैन कलेजमा पुगिसकेको स्टुडेन्टलाई, किनभने 9-10को बच्चाहरू होइन नि त।
Exactly. That mature enough.
त्यस
हुन्छ, thank you so much Nitesh for your presence. Definitely आजको यो podcast is going to be एकदमै वाउ, राम्रो कुराकानी भयो।
हजुर, thank you for inviting me.
And we really, yeah, we entire Sunway College, we really wish हजुरको Ved get more success in upcoming future.
हजुर हजुर, thank you and
And we are also looking forward to get collaborated हाम्रो InGirls so that, yeah, for different different purpose.
sure, yeah, we can have longer summer.
And thank you everyone whoever is watching and listening us. This is me, your host. We are signing off for today's podcast, Sunway Show College to Corporates. Thank you.